नमस्ते मेरा साथीभाइ सबै मित्रहरूलाई, जदौ जोजोलप्पा, फ्याफुल्ला, सायोनारा, एभ्रिथिङ जदौबाट तपाईँहरूलाई नमस्कार। म निराज लामाको र तपाईँहरूले यस प्रोग्राममा चाहिँ पहिला पनि मैले यस्तो प्रोग्राम गर्दै थिएँ र त्यो प्रोग्राममा स्पिच जस्तो समाजमा हुने केही घटना र केही कुरा सिक्न लर्न गर्नको लागि चाहिँ मैले प्रस्तुत गर्दैछु। र यस्तै अबको पनि यस्तै समरी कुनै पनि किताबहरूको समरी सम्बन्धमा प्रस्तुत गर्नेछ। र तपाईँलाई थाहा नै छ हाम्रो समाजमा शिव नुहाउन बाथिङ गर्न जाँदा चाहिँ पार्वतीले त्यो किताब पढे र बोक्सी विद्या सिके भन्ने भनाइ पाइन्छ होइन। अब बोक्सी विद्या कस्तो भयो, कस्तो के किताब पढ्यो, अब हामीले चाहिँ त्यो अध्ययन चाहिँ गर्न पाएको छैन। पायो भने हामी पनि त्यो सम्बन्धमा बोक्सी विद्या भन्दा पनि नेगेटिभ भन्दा पोजिटिभबाट हेर्दा पोजिटिभ भयो भने डक्टरी जस्तो विच डक्टर जस्तो पनि हुनसक्छ भन्न सकिन्छ। त्यस्तै गरेर अर्को शिव र पार्वतीको सेक्सुअल लर्नबाट चाहिँ सेक्सुअल कुरा सुनेर चाहिँ नन्दीले चाहिँ के कुरा भने कामसूत्र भन्ने किताब लेखेर, कामसूत्र किताब कस्तो छ अब त्यो पनि हेर्न पाएको छैन। बुढापाकाले भनेको कुरा सुन्ने अब होइन, बुढापाकाले भनेको कुरा अब त्यसबाट चाहिँ गर्न सकिन्छ। तर पनि अब कामसूत्र सम्बन्धमा चाहिँ सेक्सुअल सम्बन्ध हुनसक्छ। कामसूत्र भनेपछि मेरो विचारले त मैले पढ्न पाएको छैन। अब मान्छेको एकपल्ट दिमागमा कतिवटा थिङ्किङ आउँछ होला जस्तो लाग्छ कि। अब बिजुली झनक्क आकाशमा झम्किन्छ नि, त्यो झम्किँदाखेरि कतिवटा थिङ्किङ जति आउँछ होला मान्छेको दिमागमा। जस्तो लिटिल थिङ्स we do भन्छ नि, पहिला पहिला यो एयरपोर्ट साइडमा लेखेको हुन्छ लिटिल थिङ्स we do के, साधारण सोचाइ चाहिँ उच्च विचार, लिटिल थिङ्स we do भनेर लेखेको हुन्छ। लिटिल थिङ्स भनेको साधारण सोचाइ we do, साधारण सोचाइ गरी हामीले गर्न सक्छौँ। लिटिल थिङ्स we do भनेर पहिला पहिला एयरपोर्ट साइडको खम्बाहरूमा लेखेर राखेको, बोर्डहरू लेखेर राखेको हुन्थ्यो कि। अब एकपल्टमा कति थिङ्किङ गर्न सक्छ मान्छेले, एकपल्ट झडक्क गर्दा कति थिङ्किङ गर्न सकिन्छ जस्तो लाग्छ कि मान्छेले चाहिँ। अब जस्तो एकपल्टमा चाहिँ जस्तो अब एउटा बाटोमा मान्छे हिँड्दै थियो, भित्रपट्टि चाहिँ एउटाले फिल्म अथवा साइड सिन फिल्म हेर्दै थियो होइन, र बाटोको मान्छेले हेर्दै हेरेर दाम्लो बोकेर हेरेर आयो। अनि दाम्लो बोकेर हेरेर आयो हुनाले चाहिँ भित्रको मान्छेले चाहिँ बोलायो, ल भित्रै हेरेर आइज नि त, भित्र बसेर हेरेर आयो होइन। अब त्यो भनौँ न, त्यो भित्र बसेर हेर नि त भन्यो कि। अब मान्छेको विचार हुन्छ नि, अब जस्तो नेपाली भनाइ पाइन्छ नि, नेपालीको सरकारी सिन्दुर लगाएको भन्दा सरकारी सिन्दुर लगाएको जस्तो पुलिस, आर्मी अनि ब्युरोक्रेसी भनेर ब्युरोक्रेसीमा निजामती कर्मचारीहरू चाहिँ जस्तो तिनीहरू चाहिँ एउटा केही मात्रामा पावर जस्तो शक्ति जस्तो हुन्छ भनेर जस्तै अब सेनाले चाहिँ हेलिकप्टर लगाए, हेलिकप्टर एउटा हेलिकप्टर चाहिँ फनफन एउटा घर घुमेर अनि त्यो घरभित्र छिर्यो भने त्यहाँ घरभित्र बस्नेले के सपना देख्यो भने चाहिँ के सपना देख्न सक्छ भने चाहिँ साइकोलोजी भनौँ न, माथि ताराबाट चाहिँ भगवान् आएर भित्र छिरेको देख्न सक्छ साइकोलोजीमा। अब जस्तो हुन त होइन, अब के अरे अब नाइट बस हुन्छ नि, नाइट बस रातिको यात्रा भने राति यात्रा गर्ने त सुतेको हुन्छ नि मान्छेहरू होइन, सबै सुतेको हुन्छ। रातिको यात्रामा अब अस्ट्रेलियाबाट लिएर होइन, अस्ट्रेलोपिथकस रामापिथकस भन्ने हुन्छ नि पहिलाको मान्छेहरूले, अस्ट्रेलोपिथकस रामापिथकस भनेको चाहिँ पहिलाको हन्टिङ एजको मान्छेहरूले चाहिँ युज गरेको हतियार प्वाल पारेर के अरे नाइट बसमा प्वाल पारेर अनि प्वाल पाऱ्यो भने अब त्यहाँभित्र पनि भगवान् छिरेको अब भनौँ न त्योभित्र पनि सपना त्यस्तो देख्न सक्छ भनौँ, साइकोलोजी रिड गर्दाखेरि सपना त्यस्तो देख्न सक्छ। हुन त अस्ट्रेलोपिथकस रामापिथकस अब लेखेको के अरे चार्ल्स डार्विनले होइन, चार्ल्स डार्विनले चाहिँ इभोल्युसन अफ म्यान भनौँ न, चार्ल्स डार्विनले चाहिँ इभोल्युसन अफ म्यान मान्छेको हड्डी च्यापु र बङ्गाराबाट चाहिँ मान्छेको यसरी मान्छे विकासक्रम हुँदै गयो भनेर भन्न पाइन्छ होइन। हुन त चार्ल्स डार्विन अब चार्ल्स त चार्ल्स हो, अब सोमराज चार्ल्स भने सोमराज चार्ल्स, चार्ल्स त चार्ल्स हो, च त च नै हो, तर च भएर के भने कहिले त धुलीखेलतिर कहिले नुवाकोटतिर लगाएर अनुहार जलाएर ठिस गरिदिने, त्यो चाहिँ होइन होइन, त्यो चाहिँ अलि च त च, तर त्यो पनि त्यो चाहिँ नेगेटिभ थिङ्किङ भयो। अब पोजिटिभ थिङ्किङ चाहिँ चार्ल्स डार्विनको होइन, चार्ल्स डार्विनको भयो। एकैचोटि थिङ्किङ मैले चाहिँ मान्छेले थिङ्किङ एकैचोटि गर्न सक्छ, कतिवटा गर्न सक्छ भनेर सोचेको नि होइन। हुन त भनौँ न।
भनौँ न अब हाम्रो दाँत हुन्छ नि, दाँत हाम्रो उयोमा लङ टाइम टिक्छ, त्यो सबै हड्डी कुहियो पनि 200 करोड वर्षसम्म पनि मान्छेको हड्डी बङ्गाराहरू चाहिँ बलियो हुन्छ भनेर मान्छ नि। तर अहिले त नक्कली दाँत हालेर भने पनि नक्कली दाँत कहिलेकाहीँ त्यो थुप्रो नक्कली दाँत निल्यो भने चाहिँ हात्तीको देखाउनु जाँच चपाउनु जाँच भिन्दै हुन्छ भन्छ नि। चपाउनु त्यो नक्कली दाँत निलेछ भने चाहिँ मान्छेभित्र पेटको प्रब्लम भएर अब टोइलेट टुल्समा निक्ल्यो भने निक्लेन भने ठुस्किहाल्यो नि होइन, ठुस्किहाल्यो नि। हुन त पहिला हाम्रो चक्कु एउटा सम्झना आयो, हाम्रो टिचर स्कुलमा सधैँ प्रायः जस्तो सधैँ नै ऊ हुने कापी कलम चोर्ने हुने एउटा टिचरले चाहिँ छुरीलाई ढोकामा छुरी राखेर त्यसलाई पूजा गरेर अनि त्यसपछि त्यहाँबाट नागेर जसले चाहिँ कापी कलम चोर्छ त्यसले त्यसको चाहिँ औँला काटिन्छ भनेर टिचरले तर्साएको साइकोलोजीमा टिचिङ गर्थ्यो, टिचिङ गरिरहेको थियो हामी बच्चामा। हुन त चाहिँ अब के अरे सिसे कलम कसले चोर्थ्यो के गर्थ्यो कसलाई बच्चामा कसलाई थाहा हुन्थ्यो र अब सिसे कलम त्यो पनि हुन्छ नि बाहिरपट्टि चुच्चो भित्र मोटो मोटो भयो, मोटो मोटो हुन्छ होइन। अब मैले पनि के अरे शैलेन्द्र ब्रदर, शैलेन्द्र भाइको शैलेन्द्र भाइ होइन, शैलेन्द्र दाइ नै होला, शैलेन्द्रजीको जस्तो यताबाट पनि मिलाउनु छ नि, उताबाट पनि एउटा हुन्छ नि कथा कस्तो उहाँले शैलेन्द्रजीले मिलाउनु हुन्छ कि कथाबाट कस्तो मजाले मिलाउनु, उहाँ चाहिँ हँसाउनुको लागि लाफिङको लागि हो। शैलेन्द्र समथिङ के हो है उहाँको नाम मैले शैलेन्द्र चाहिँ थाहा छ, अब शैलेन्द्र समथिङ उहाँको नाम के हो, उहाँले एउटा बोल्नु प्रस्तुति चाहिँ जताबाट पनि मिलाउनु हुन्छ कि जताबाट पनि अगाडिबाट पनि मिलाउनु पछाडिबाट पनि मिलाएर बोल्नु, त्यस्तो चाहिँ बोल्नु मैले सक्दैन होइन। अनि हाम्रो ऊ पाइन्छ नि के अरे पहिला पहिला बसमा हुन्छ नि खडा भएर भन्ने कि बसमा ठन्केर बस्ने कि बसमा। अब यो एडभर्टाइजिङ पहिला सरकारी एडभर्टाइजिङ के सरकारी एडभर्टाइजिङ यसलाई ड्राइभरले भन्छ खलासीले यसलाई बाहिरबाट निकाल निकाल भन्छ कि त्यसले चाहिँ नराम्रो काम गरे भने कि त्यो बाहिर निकालिदिन्छ कि खलासी र ड्राइभरले। त्यो चाहिँ नेपाली एडभर्टाइजिङ छ कि नेपाली पहिलाको सरकारी एडभर्टाइजिङ त्यो भयो। अर्को चाहिँ नि कुर्बानी कालो बना बना होइन पुरानो के, अनि त्यहाँबाट चना भटास दिएपछि अनि छोरीलाई मैले पढाएँ कति राम्रो गरेछु भन्ने। अर्को नातिको यो भर्याङमा हिँड्न सक्दैन पोलियोको एडभर्टाइजिङ छ होइन, पोलियोको एडभर्टाइजिङ त्यो पुरानो एडभर्टाइजिङ हो कि कति पहिलाको पहिलाको मैले थिङ्क गरेर। हुन त हामी पहिला पहिला हामीले त यो टिभी हेर्नुभन्दा मोबाइलभन्दा हेर्नुभन्दा पहिला त हामीले त के हेऱ्यो डकुमेन्ट्री स्कुल पहिला कला पहिला पहिला डकुमेन्ट्री भनेको एउटा खै त्यो लाइट देखाउँथ्यो पर टाङ्थ्यो होइन। अनि त्यति बेला बाह्र धोरो तेह्र नाति बुढा धोरो काँधमाथि भनेर एउटा त्यो परिवार नियोजन, एउटा चाहिँ कृषि सम्बन्धी देखाउँथ्यो। कृषि सम्बन्धी भनेको गोरु जोतेर अनि कृषि कसरी गर्ने सम्बन्धी त्यही हेरेको होइन। अनि शैलेन्द्रजीको शैलेन्द्र समथिङ के हो है उहाँको सम्बन्धमा चाहिँ मैले बिर्सेँ। तपाईँलाई मैले अब मैले खासै तपाईँलाई मैले भन्नु खोजेको चाहिँ the 48 law of power किताब सम्बन्धमा चाहिँ तपाईँलाई मैले भन्दैछु। जुन किताब चाहिँ अब भन्ने क्रममा खासै मैले समरी भन्न खोजेको चाहिँ तपाईँलाई 48 law power भन्ने छ होइन, ल अफ पावर भन्ने किताब छ। अनि त्यो किताबको सम्बन्धमा चाहिँ कस्तो छ भने सम्बन्ध त्यो तपाईँ यो संसारमा कसरी शक्तिशाली बन्नुहुन्छ त भन्ने सम्बन्धमा चाहिँ रबर्ट ग्रिन भन्ने व्यक्तिले चाहिँ लेख्नुभएको, अमेरिकाबाट लेख्नुभएको हो। यो किताब चाहिँ प्रायः ब्रान्ड छ, धेरै देशहरूमा ब्रान्ड गरिएको, थोरै केही मात्र देशहरूमा ब्रान्ड गरेको चाहिँ पाइँदैन। र यो देशले स्वार्थको रूपमा हेऱ्यो भने स्वार्थी रूपमा स्वार्थको रूपमा तपाईँले लागू गर्नुभयो भने तपाईँले स्वार्थी रूपमा हुन्छ र तपाईँले आफ्नो शक्ति बढाउन लागि गरिन्छ। तर पनि कसैले तपाईँलाई प्रयोग गर्दैछ, यही किताब यस्तै खालको थ्योरी र यस्तै सिद्धान्तबाट तपाईँलाई प्रयोग गर्दैछ भन्ने कुरा थाहा भयो भने तपाईँ यो किताब याद गर्नुभयो, पढिरहनु भएको छ र यो सिद्धान्त पढिरहनु भएको छ भने तपाईँ बाँच्न सक्नुहुन्छ। र हुन त म तपाईँहरूलाई पछि म डार्क साइकोलोजी भन्ने सम्बन्धमा पनि तपाईँलाई केही जानेसम्म तपाईँलाई बताउनेछु। तर मैले पनि यो किताब एउटा साथीको खै के छाला बेचेको 48 लाख कि 48 रुपियाँ 48 पैसा कति पैसा उधारोमा बेचेको भनेको हुनाले चाहिँ यो किताब याद आएको मलाई, त्यति याद आउँदैन थियो। हाम्रो के भने आफ्नो हामीहरू कस्तो हुन्छ भने हामीहरूको चाहिँ प्रायः कस्तो भने अब कुतुक्स भनौँ न, कुतुक्स र साना बुद्धि खाना भन्छ नि, मेरो साथीले भन्थ्यो साना बुद्धि खाना भने कि अब हामीहरूको त्यो एबिलिटी छैन कि जुन बाँच्नको लागि खाने कि खानाको लागि बाँच्ने हुन्छ कि, हामी चाहिँ बाँच्नको लागि खाने भनौँ न, खानालाई बाँचेको होइन बाँच्नको लागि खाने। त्यो हुनाले कुतुक्सको हापा व्यवस्थाकोमै हामी निमित्तिको लागि रहने हुनाले चाहिँ हामीले यो सिद्धान्तहरू हामी लागु हुन सक्दैनौँ। तर पनि अब जस्तो म यो थियो, म यो यति वर्ष पढ्छु, यति वर्ष बाँच्छु, यति वर्ष म पढ्छु, यति वर्ष म बिहे गर्छु, यो जागिर खान्छु, यहाँबाट यसो गर्छु, यो जग्गा किन्छु, यो खान्छु, यो त्यो जसले त्यस्तो मिलाउन सक्छ नि, जसले चाहिँ आफूसँग पूर्ण रूपमा आफूसँग आर्थिक हिसाबले सक्षम हुनुहुन्छ नि, उहाँहरूले चाहिँ यस्तो यो खालको रबर्ट ग्रिनको किताब द 48 ल अफ पावर भन्ने किताब सम्बन्धमा चाहिँ उहाँहरूले लागू गर्न सक्ला। तर पनि तपाईँ हामीलाई प्रयोग गरेछ भने चाहिँ त्यो पनि प्रयोग त गर्छन्, किन गर्छन् भने डार्क साइकोलोजीमा तपाईँ हामीलाई प्रयोग गर्न धेरै गर्छन् होइन। र यस्तो यो थ्योरीमा चाहिँ सरकार र गभर्मेन्ट र गभर्मेन्टका बसेका नेताजीहरूले प्रायः युज गर्छन्, युज गरेका हुन्छन्। तर पनि हाम्रो देशका नेताहरूले त्यति थाहा पनि छ कि छैन है, थाहा होला, कतिलाई थाहा होला यो किताब सम्बन्धमा। अब कोही कोही अलि एजुकेटेडहरूले त पढ्नु नै भयो होला, अब कति त त्यस्तै हुनुहुन्छ भने उहाँलाई थाहा पनि नहुनसक्छ। त्यो पनि त्यही भएर त तपाईँहरूलाई यस किताब सम्बन्धमा तपाईँलाई एक एकवटा 48वटा नियम भन्ने छु र 48वटा नियममा तपाईँलाई 12वटा यो पार्टमा 12वटा, अर्को पार्टमा 12वटा, अर्को पार्टमा 4वटा, 12 12 पार्ट्स गरेर 4 भागमा तपाईँलाई यो किताब रबर्ट ग्रिनको किताब सम्बन्धमा तपाईँलाई म पूर्ण रूपमा वर्णन गर्नेछु। र त्यो पनि त्यति बेला युरोपियनहरूको कथामा, युरोपियनहरूको उदाहरणमा यो किताब लेखिएको थियो भने अहिले चाहिँ म तपाईँलाई ल कानुन चाहिँ ल यसको सिद्धान्त चाहिँ ल 48 लकै सम्बन्धमा भए पनि उदाहरण चाहिँ हाम्रो परिवेश, हाम्रो देश र कालको परिस्थिति अनुसारको वर्णन गर्न कोसिस गर्नेछु। तपाईँले बुझ्ने हुनेछ। र अब तपाईँलाई यस सम्बन्धमा पूर्ण ज्ञान होस् भन्ने सम्बन्धमा, र किनभने तपाईँहरू कसैबाट डार्क फिलोसफी, डार्क साइकोलोजीबाट तपाईँहरू शिकार हुनु हन्टिङ शिकार हुनु नपरोस् र तपाईँलाई कसैले प्रयोग गर्न नसकोस् भन्ने सम्बन्धमा यो ज्ञान पाएको राम्रो हुनेछ। कति कति कुराहरू यस्ता हुन्छन् होइन, जति कुराहरू चाहिँ बादल जस्ता हुन्छन्, बादल जस्ता बादलमा हेरिरह्यो भने चाहिँ यो एकछिनपछि यो मान्छेको रूप बन्यो, यो पछि हात्तीको रूप बन्यो, यो पछि गधाको रूप बन्यो, यो घोडाको रूप बन्यो भन्ने हुन्छ। त्यसरी यसमा उदाहरण दिँदाखेरि कति कुराहरू उदाहरण दिँदाखेरि ए साथीभाइहरू कसैको हुन्छ नि, मलाई पो ममा पो परेछ, मलाई पो हो त, मेरो जस्तो पो भएछ होइन, मेरो जस्तो कथासँग मिल्दो रहेछ भन्ने हुन्छ होइन। त्यसैले यो कस्ता कथाहरू मिलेछ भने पनि होइन, मिलेछ भने पनि तपाईँ आफ्नोमै आफूले आफैमै राख्नुपर्ने हुन्छ। किनभने तपाईँले ए मसँग मिलेछ भने भन्ने कुरा कसै डार्क साइकोलोजी लगाउने मान्छेलाई थाहा पायो भने तपाईँलाई पूर्ण रूपमा प्रयोग गर्नेछ, प्रयोग गर्न कोसिस गर्नेछ। त्यसैले तपाईँलाई यो कुरा थाहा भयो कि यो साइकोलोजीमा मेरो कथासँग मिल्दो रहेछ, मेरो व्यथासँग मिल्दो रहेछ भन्ने तपाईँ आफूले आफ्नो मनमा राख्नुहोस् र कसैलाई पनि नभन्नुहोस् होइन। सकेसम्म आफ्नो मनमा राखेपछि यो कथा मेरो कथासँग मिल्दो, किनभने यो कथा तपाईँले ए मेरोसँग मिल्दो रहेछ, तपाईँलाई अर्कोलाई एकलाई एक कानी दो कान मैदान भने चाहिँ तपाईँलाई अर्कोलाई भन्यो अर्कोलाई भन्यो भने तपाईँको डार्क साइकोलोजी युज गर्नेको कानमा पुग्छ र उसले तपाईँलाई डार्क साइकोलोजी युज गरेर तपाईँलाई गरिब, पागल र तपाईँलाई काम समाजबाट घृणा लाग्दो र समाजबाट काम नलाग्दो र पङ्गु बनाउनु खोजिनेछ होइन। समाजले तपाईँलाई हेला गर्नेछ, त्यस्तो दृष्टिकोण बनाउने कोसिस गर्ने डार्क साइकोलोजी प्रयोग गरेर होइन। त्यसैले तपाईँ हामीमा प्रयोग यो कथा मलाई मिल्दो जस्तो लाग्यो भने तपाईँले आफैमा मनमा गुनेर ए म जस्तो मिल्दो कसैलाई भन्नु हुँदैन। तपाईँ आफै छ, तपाईँ आफै चुप लगाएर बस्नुपर्ने हुनेछ होइन। त्यसैले कसैलाई बताउनु हुँदैन। यस्ता कति कुरा मनको कुरा कसैलाई कह नह होइन, कह नकह भनेर होइन। के अरे रबर्ट ग्रिन राइटर्सले चाहिँ द 48 ल अफ पावरको नम्बर 1 एक नम्बरमा के बताउनु भएको छ भने तपाईँको कुनै पनि जागिर अथवा कुनै पार्टी र कुनै पनि बोस अथवा हाकिम र कुनै पनि अध्यक्षभन्दा तपाईँ ठुलो तपाईँ बन्नु नखोज्नुहोस् होइन। तपाईँ उहाँभन्दा ट्यालेन्टेड होइन, उहाँभन्दा तपाईँ स्मार्ट बन्नु नखोज्नुहोस्। किनभने यदि स्मार्ट र ट्यालेन्टेड बन्नु खोज्नुभयो भने तपाईँलाई उहाँले तपाईँलाई जसरी नै खसाल्नु हुनेछ। किनभने आफूले जब आफूभन्दा ट्यालेन्टेड बनेर अर्को आयो भने उसले के भन्छ, भोलि मेरो पद यसले लिनेछ, मेरो सिट यसले ओगट्नेछ, मभन्दा यो जान्नेछ भनेर तपाईँलाई चाहिँ भोलि प्रयोग तपाईँलाई जसरी नै उहाँले खसाल्नको लागि तपाईँभन्दा माथिल्लो पदको मान्छेले तपाईँलाई हाकिम भए पनि, बोस भए पनि, अथवा तपाईँ पार्टीका कुनै पार्टीका नेता भए पनि तपाईँलाई माथि जाने दिने छैन। तपाईँलाई जसरी नै खसाल्न खोज्नेछ, तपाईँलाई जुनसुकै दाम साम दण्ड भेद लगाएर पनि तपाईँलाई तल खसाल्नु छ। त्यसैले उदाहरण एउटा युरोपियन उदाहरण छ, त्यो लुई उसको रबर्ट ग्रिनले दिनुभएको। उहाँले चाहिँ के भन्नुभएको छ भने उहाँले चाहिँ लुई 14, लुई 14 भन्ने राजा, फ्रान्सका राजाको एउटा अर्थमन्त्री थियो उहाँ निकोलास भन्ने। उहाँले चाहिँ राजालाई खुसी बनाउनु लागि, लुई 14लाई खुसी बनाउनु लागि एउटा ठुलो भोजको आयोजना गर्यो, भव्य भव्य ठुलो आयोजना। र अनि त्यसपछि त्यो राजाले चाहिँ यो अर्थमन्त्री थियो, यसले चाहिँ राज्यको पैसा लुट गरेर चाहिँ यसले चाहिँ ठुलो भोज गर्यो भनेर जिन्दगीभर उहाँले जेल हालिदियो होइन, त्यो जेल हालिदियो। त्यसरी तपाईँ कुनै पनि पार्टी, कुनै पनि आफूभन्दा कुनै फेरि आफ्नो सिट जोगाउनको लागि माथिल्लो पदको मान्छेले तपाईँलाई जे पनि गर्न सक्छ। तपाईँलाई साम दाम दण्ड भेद गरेर तपाईँलाई जसरी पनि तल खसाल्न सक्छ। त्यो तपाईँको। त्यसैले तपाईँ स्मार्ट र आफूभन्दा माथिल्लो स्तरको मान्छेसँग तपाईँले जोडी खोज्नु भनेको तपाईँ आफै तल खस्नु हो होइन, तल खस्नु हो। त्यसैले तपाईँ आफू आफ होसियार हुनुपर्छ। अर्को कुरा के भने यही कारणले गर्दा पनि हिंसा हुन्छ कि माथिल्लो पदको मान्छे, माथिल्लो पदले तल्लो पदको मान्छेलाई कहिले पनि माथि जान नकारणले चाहिँ अनि त्यहाँनिर हिंसा पैदा हुनसक्छ होइन। त्यसैले चाहिँ आफ्नो स्मार्ट, आफूभन्दा जस्तो हाकिम छ भने हाकिमभन्दा स्मार्ट बन्नु नखोज्नुहोस्, टिचर छ भने टिचरभन्दा जान्ने सुन्ने नबन्नुहोस् र तपाईँको कुनै पार्टी छ भने पार्टीका आफूभन्दा माथिल्लो स्तरसँग जोडी खोज्नु नखोज्नुहोस्। तपाईँ जुन बेला सक्षम हुनुहुन्छ त्यति बेला मात्र सक्षम र आफ्नो सपोर्ट हुनुहुन्छ त्यति बेला मात्र तपाईँ अघि बढ्नुपर्ने हुन्छ, नभए तपाईँलाई हानि हुनेछ होइन। अब जस्तै एउटा मसँग एउटा उदाहरण छ, जस्तै एउटा मेरो जस्तो एउटा साथी जागिर खान गएछ, जागिरको पर्सनल प्राइभेट जागिर खान गएछ। अनि प्राइभेट जागिर खान खोज्नेमा के भएछ भने अब त्यो जागिर खोलेको छ अन्डर एसएलसीले, जागिर जुन जागिर खोजेको छ उहाँ ब्याचलर पास, अनि त्यसपछि जब जागिर खानु अब इन्टरभ्यू लियो, तपाईँ कति पढ्नु भएको छ, के पढ्नु भएको छ भन्दाखेरि अनि मैले ब्याचलर पढेको छु, म यो जागिरको लागि सक्षम छु भन्दाखेरिमा अब त्यो जुन जागिर खोल्ने मान्छे चाहिँ अन्डर एसएलसी हुनुहुन्छ, जागिरको लागि खान जाने मान्छे चाहिँ ब्याचलर पास होइन, अब स्नातक पास छ भनेपछि त उसले राख्छ त। अनि त्यसैले उहाँलाई के भनेर पठाइदिएछ भने तपाईँको एजुकेसन धेरै भयो, यो हाम्रो जागिरको लागि तपाईँको लागि यो तपाईँको पढाइ धेरै भयो भनेर उहाँलाई निकालिदिनु भयो, उहाँलाई जागिर लिएन। त्यसैले तपाईँ स्मार्ट कहिले पनि बन्नु, आफूभन्दा ठुलो पदको मान्छेलाई कहिले पनि स्मार्ट बन्नु नखोज्नु, उहाँले कुनै पनि बेलामा तपाईँलाई जे पनि गर्न सक्छ, त्यसैले होसियार रहनुपर्छ। रबर्ट ग्रिनको दोस्रो नियम म तपाईँहरूलाई बताउँदैछु। दोस्रो नियममा तपाईँहरूले साथीभाइलाई कहिले विश्वास नगर्नुहोस् होइन। यहाँ उहाँको भनाइ साथीभाइलाई कहिले विश्वास नगर्नुहोस्। यो कुरा किनभने सबैलाई शत्रुलाई चाहिँ के भने शत्रुलाई चाहिँ तपाईँ के खान्छ, कहाँ जान्छ, कतिबेला उठ्छ, के गर्छ शत्रुलाई थाहा हुँदैन। तर तपाईँको साथीभाइ आफन्तलाई थाहा हुन्छ, तपाईँ कहाँ जान्छ, कहाँ उठ्छ, के काम गर्दै हुनुहुन्छ भन्ने थाहा हुन्छ। त्यसैले साथीभाइलाई धेरै विश्वास नगर्नुहोस् होइन। उहाँको रबर्ट ग्रिनले भन्नुभएको 2 नम्बरमा, किनभने तपाईँको त्यो एउटा भनाइ पाइन्छ नि होइन, म आफू यदि मैले आफन्तलाई जितेँ भने म संसार विजय गर्नेछु। र कसले कसको भनाइ पाइन्छ कि आफन्तलाई पहिला सबभन्दा पहिला शत्रुले त तपाईँको बारेमा केही पनि थाहा हुँदैन, आफन्तलाई विजय हुनु पऱ्यो। आफन्तलाई विजय गर्नुभयो भने तपाईँ संसार विजय गर्न सक्नुहुनेछ होइन। अब तपाईँले कुनै साथीलाई जागिरमा राख्ला, साथी राम्रै हिसाबले जागिरमा राख्ला होइन, जागिर राखे पनि उसले दुःख पाएछ या त्यसलाई पैसा इकोनोमिक्स प्रब्लम परेछ भने जागिर राख्ला, उसले त्यो भन्दैन। मेरो पहिला चाहिँ उसले दुःखको लागि जागिर राख्छ, पछि यसले मलाई दलायो, यसले मलाई काम गरायो, यसले मलाई उसको जेलस भावना हुँदै जान्छ, उसको जेलस पुरै जेलस भावना हुँदै उसले मेरो ट्यालेन्टेडको कारणले गर्दा मात्रै यसले मलाई काममा राखेको भन्ने हुन्छ। तपाईँ यहाँ कति तपाईँको समाजमा पनि देखिन्छ, पहिला त्यो घर जुन घरमा नोकर भएर बस्नुहुन्छ र पछि त्यही घरको लागि विरोधी हुनुहुन्छ। विरोधी किन हुन्छ भने उसले त्यो घरमा उसले खान राख्नु, खाना कुनै पढ्न सर्नको उसले त्यो सम्झना, उसले त्यहाँ त्यो सम्बन्ध पिटेको कुटेको र सम्बन्ध मात्रै याद आउनेछ उसलाई होइन। जुन घरमा बस अनि हमारा बिल्ली हम सीमा भन्ने हुन्छ नि, हमारा बिल्ली हम सीमा होइन। उहाँले सम्झना त्यो हुन्छ, नेगेटिभ मात्रै थिङ्क हुन्छ, पोजिटिभ उसले पालेको, उसलाई गरेको, उसलाई गरिदिएको, उसलाई याद आउँदैन, उसलाई कुटेको, उसलाई गाली गरेको मात्रै सम्झना आउँछ। त्यसैले साथीभाइलाई विश्वास नगर्नुहोस्। साथीभाइले कुनै पनि बेलामा जेलस भावनाबाट तपाईँलाई फसाउने छ होइन। अर्को कुरा के भने यहाँ यो संसार भनेको बाउले खाएर छोराले हेर्ने संसार हो। बाउ यस्तो संसार हो कि अब पहिला जस्तो भगवान्को पाला जस्तो अरूलाई दिएर पाहुना आएछ भने पाहुनालाई खानिदिएर अनि आफू खाने संसार होइन। यहाँ छ कि पहिला बाउले खाइरहेछ भने छोरा हेरेर भन्ने हो, किनभने आफू आफू गर आफू आफू खाऊ। त्यसैले कसैको विश्वास गर्नु हुँदैन होइन। अर्को कुरा के भने आफू मरे ढुमे राजा होइन, आफू मरे ढुमे राजा होइन। संसार यस्तो हो कि स्वार्थको संसार हो। तपाईँले कसैलाई पनि विश्वास गर्न सक्नुहुन्न। तपाईँको अब मसँग नजिक भएछ भने उसले मसँग बस्नेले खाएर म आउँदिनँ। किन आउँदिनँ भने मेरो लागि खानालाई मेरो पेट भर्नलाई मैले नै खानुपर्छ होइन। मैले मेरो टुल्स, मेरो टोइलेटिङ होइन अर्कोले गरिदिँदैन, मैले नै गर्नुपर्ने हुन्छ। यदि स्वार्थी संसार हो। त्यसैले तपाईँले साथीभाइलाई पुरा विश्वास गर्नु, साथीभाइलाई विश्वास गर्नु कति कति गर्ने भनेर तपाईँ आफूले आकलन गर्न सक्नुहुनेछ। तर त्यसमा पनि अब कति साथीभाइ त नियरली पनि हुन्छ अनि कति राम्रो पनि हुन्छन्, तर त्यसमा चाहिँ तपाईँले यो आफूले चिन्नु सक्नुपर्छ होइन, चिन्नु सक्नुपर्छ। विशेष गरेर तपाईँ पोलिटिकल सेक्सनमा भयो, तपाईँको कुनै जागिरको सिलसिला भयो, अब पोलिटिकल सेक्सनमा एकअर्कामा कम्पिटिसनै हुन्छ होइन, एकले अर्कालाई उछान्ने नै हुन्छ। अब जागिरको सिलसिलामा तपाईँ पद उन्नतिको लागि अब म पनि पुलिस छु, म पनि इन्सपेक्टर, तपाईँ पनि इन्सपेक्टर हुनुहुन्छ भने कसले जित्ने त? अब इन्सपेक्टर डिआइएसपी, एसपी, डिएसपी कसले को बन्ने त? दुईजना कम्पिटिसन, आइजिबी को बन्ने त? आइजिबी भोलि को बन्ने त भने कम्पिटिसनमा भोलि एकले अर्कालाई साथीभाइ भनिँदैन, विश्वासै हुँदैन। जसले जति बेला जे पनि गर्न सक्छ, त्यो बेला त्यति बेला त्यही भएर होसियार हुनुपर्छ। संसार विजय गर्नलाई तपाईँ आफन्तलाई जित्नु सक्नुपर्छ, त्यसैले संसार विजय हुनेछ। यो चाहिँ रबर्ट ग्रिनको दोस्रो ल हो। रबर्ट ग्रिनको तेस्रो नियम भनेको तपाईँको उद्देश्य कहिले कसैलाई नबताउनुहोस् होइन। तपाईँले के गर्दै हुनुहुन्छ, कहाँ जाँदै हुनुहुन्छ र सम्बन्धमा कहिले नबताउनुहोस्। तपाईँको उद्देश्य पत्ता लागेछ, तपाईँले के काम गर्दै हुनुहुन्छ भने तपाईँको त्यो काम तपाईँको शत्रुले थाहा पाएछ भने तपाईँलाई ब्लक गर्नेछ, किन तपाईँलाई ब्लक गरिदिनेछ। त्यसैले तपाईँ ऊ लाग्न सक्नुहुन्न होइन। त्यसैले तपाईँको उद्देश्य र तपाईँले के काम गर्दै हुनुहुन्छ भन्ने कुरा कहिले पनि कसैलाई पनि बताउनु। जब काम भइसक्यो र त्यसको परिणाम आइसकेपछि मात्र मैले यस्तो गरेको थिएँ भनेर बताउँदाखेरि धेरै उत्तम हुनेछ। तर पनि सकेसम्म तपाईँले आफ्नो शक्तिशाली बन्नको लागि तपाईँले आफ्नो उद्देश्य कहिले पनि बताउनु हुँदैन। जस्तो एउटा उदाहरण तपाईँलाई दिन्छु। उदाहरण सिम्पल, एउटा केटालाई केटी दिन आएछ, विवाह गर्नलाई आएछ छिमेकी, अनि अब केटीको पक्षले चाहिँ केटा कस्तो छ भनेर बुझ्न आएछ होइन। बुझ्न आएपछि छिमेकीमा बुझ्यो त्यो केटा कस्तो छ भनेर होइन। छिमेकीमा अब छिमेकीले त अब राम्रो छ राम्रोलाई भन्छ, नराम्रो छ नराम्रो भन्छ। अनि छिमेकीले चाहिँ अब त्यो तपाईँको छिमेकीको छोरा कस्तो छ भन्दा अनि त्यहाँ उसले चाहिँ त्यो छिमेकीले के भन्दैछ भने अब सबै कुरा ठिकै छ, उहाँ अब कहिलेकाहीँ उहाँ शिवभक्त, शिवजीको बुट्टी खानुहुन्छ, शिवभक्त हुनुहुन्छ, कहिलेकाहीँ झोलपानी खानुहुन्छ, उहाँले भनिदिनु भएको छ। अब यहाँनिर के भयो त भन्दाखेरि त्यो झोलपानी र अब झोलपानी खाने र शिवजीको बुट्टी खाने भन्दा त अब उहाँको त्यो बोक्यो रोक्यो नि त, विवाह त रोक्यो। किनभने यदि त्यो कुरा त्यो उद्देश्य त्यो केटी दिन आएको उद्देश्य, केटी दिने उद्देश्य नभनेको भए चाहिँ उसको बिहे पनि हुन्थ्यो होला, उसको छोरीको विवाह पनि हुन्थ्यो होला, तर रोकियो किन उद्देश्य पहिल्यै थाहा पायो। अर्को कुरो टेन्डरमा पनि तपाईँको टेन्डर भर्न लान्छ, तपाईँ दुईजना भन्नु तपाईँलाई म टेन्डर भर्दै हुनुहुन्छ। अब मैले टेन्डर भर्ने बेलामा टेन्डरमा मैले कति पैसामा काम गर्दैछु भन्ने कुरा मैले थाहा पाएँ भने त सत अर्को टेन्डर मेरो अपोजिट छ टेन्डरले उसले जसरी अगाडि लिइहाल्छ नि। किनभने म 100 रुपियाँ छ भने 179 पैसा मैले गरिदिन्छु, 5 पैसा मात्रै कम गरिदियो भने एक पैसा मात्रै कम गऱ्यो भने उसले टेन्डरमा जित भइहाल्यो होइन। त्यसैले तपाईँ के गर्दै हुनुहुन्छ भन्ने उद्देश्य कहिले नभन्नुहोस्। तपाईँ के काम गर्दै हुनुहुन्छ, कहाँ जाँदै हुनुहुन्छ कसैलाई नभन्नुहोस्। जब तपाईँको काम भइसक्यो, परिणाम आइसक्यो, तपाईँले जितिसक्नुभयो भने मात्र तपाईँले आफ्नो उद्देश्य बताउनुहोस्। तपाईँ त्यति बेला तपाईँ शक्तिशाली बन्ने हुनेछ। यो रबर्ट ग्रिनको तेस्रो नियम हो। रबर्ट ग्रिनको द 48 ल पावरको चारौँ नियम के छ भने तपाईँ सकेसम्म कम बोल्नुहोस्। कम बोल्दाखेरिमा तपाईँको आफ्नो आन्तरिक कुराहरू बाहिर जाँदैन र तपाईँलाई कसैले हेप्न सक्दैन। तपाईँ धेरै बोल्नुभयो भने तपाईँलाई गफाडी मानिन्छ र धेरै बोल्दाखेरि आफ्नो कुराहरू धेरै अरूले बुझ्छन् र त्यसैले तपाईँले आफ्नो कुरा धेरै बुझेपछि उनले तपाईँलाई हेप्न सक्छ। तपाईँले अरू कुरा बुझ्नु छ भने हैन, अरू कुरा बुझ्नु छ भने साइकोलोजीमा हैन, कसैलाई जाँड रक्सी अथवा अल्कोहल खुवायो भने पनि अल्कोहल खुवाउँदाखेरि उसले धेरै कुरा बोल्छ र धेरै कुरा बोल्दा उसको वास्तविकता सबै कुरा बुझ्न सकिन्छ हैन। अझ कति अल्कोहल पनि खाएर तपाईँले उसँग केही कुरा सिक्न सकेन, लिन सकेन भने तपाईँले सुतेको बेला बोल्ने हुन्छ नि कति व्यक्तिहरू, सुतेको बेला बोल्ने व्यक्तिहरूसँग राति के कुरा बोल्दछ त्यसबाट पनि उसको वास्तविक कुराहरू बुझ्न सक्छौँ हामीले हैन। हामीलाई थाहा छ कि कति नेताहरू भन्दा पनि मन्त्रीहरूले धेरै बोल्नका कारणले गर्दा जिब्रोमा लगाम नहुनका कारण यो हाड गएको न जिब्रो लडबडिन्छ र धेरै कुरा बोल्दाखेरिमा मन्त्री पदै त्याग्नु परेको हामीले समाचारहरू, हाम्रो नेपालकै समाचारहरू हामीलाई थाहा भएकै कुरा हो हैन, धेरै बोल्नका कारणले गर्दा। अरू कुरा सोसल मिडियामा कति पहिला आफू सत्तामा हुँदाखेरि त्यही कुरा ठिक भएर बोल्छन्, अनि पछि सत्ताबाट बाहिरिएपछि त्यही कुरा बेठिक भन्छ। अनि त्यस्तो भएपछि कति सोसल मिडियाहरूले त्यही नेताहरूको पुरा आलोचना क्रिटिसिजम गरेको हामीले कति देख्छौँ, सुन्छौँ होइन। हामीले सोसल मिडियाहरूमा त्यस्तो पनि देखिन्छ धेरै बोल्नको कारणले। अरू कुरा अब बोल्न त बोल्ने तर बुझ्दै बुझेन भने पनि समस्या पनि परेन कि, बोल्न त बोल्यो तर कसैले बुझेन भने समस्या पनि परेन। त्यसरी तपाईँ धेरै बोल्नुहुन्छ भने तपाईँको धेरै कुराहरूले थाहा पाउनेछ र तपाईँको बारेमा धेरै कुरा थाहा पाएपछि तपाईँलाई तपाईँको उद्देश्य, तपाईँको वास्तविकता सबै थाहा पाएपछि तपाईँको पावर हुने छैन। जो थोरै कुरा बोल्छ उसले सबै उसँग डराउँछ, उसको आन्तरिक कुरा के हो के हो कसो हो थाहा हुँदैन, त्यसरी डराउँछ। त चारौँ लमा रबर्ट ग्रिनले थोरै बोल्नुहोस् भनेर हामीलाई आफूको तपाईँ शक्तिशाली बन्नु चाहनुहुन्छ भने यसबारेमा ब्रिफिङ गरेको पाइन्छ। र यो हामीले चाहिँ खास नेपालीमा उदाहरणहरू दिएर ब्रिफिङ गऱ्यौँ होइन। तर अमेरिकन यो किताब अमेरिकन हुनका कारणले गर्दा होइन, तपाईँ अमेरिकन हुनका कारणले गर्दा ऊ बेलाको फेरि सबै उदाहरणहरू अब निकोलियसको पालाको, फ्रान्सको होइन, अनि त्यस्तै गरेर के अरे नेपोलियनको पालाको त्यस्ता उदाहरणहरू हुन्छ। तर त्यति बेलाको भए पनि अहिलेसम्म पनि यी नियमहरू हामीमाथि लादिएर अरूले शासन गरेको हामी पाउन सक्छौँ। ती शासन नगरोस् भन्नको लागि हामीले यी कुराहरू तपाईँमा बुझ्न सक्नुभयो भने तपाईँलाई कसैले पनि लाद्न सकिँदैन। रबर्ट ग्रिनको पाँचौँ ल भनौँ न, पाँचौँ नियम चाहिँ के देख्छौँ भने तपाईँको प्रतिष्ठा वा रिपुटेसन उच्च राख्नुहोस्, उच्च बनाउनुहोस्, जसले तपाईँको रिपुटेसन देख्दाखेरि नै सबैजनाले भ्यालुएबल वा मान्यता गरोस् होइन। अब रिपुटेसनै राम्रो छैन भने कसले भ्यालु गर्छ र कसले मान्यता गर्छ? तपाईँको शक्ति हुँदैन। रिपुटेसन नभए तपाईँसँग कुनै पनि शक्ति हुँदैन होइन। जस्तो हामी उदाहरण लिन्छौँ जङ्गबहादुरले के नै गर्थ्यो होला र होइन, तैपनि उहाँ बाघ मार्न सक्ने, छाता लिएर धराबाट हाम फाल्ने होइन। त्यसपछि गएर बच्चामा बाख्रा चराउन जाँदाखेरि हाँडीबाट मकै खनाउँदाखेरि टोपी बोलेको भनेर कथा सुनाउने, उसको रिपुटेसन पहिला उसले प्रचार गरायो लगायो होइन। हुन त अहिले बलिरहेको हाँडी, कालो हाँडीबाट मकै खुवाउँदाखेरि कुनै कुनै पनि कपडा डढ्नु भनेको कुरो साधारण कुरा हो, सुकेको कपडा डढ्नु भनेको साधारण कुरा, तर उसले आफ्नो मकै टोपी डढेको कथाहरू सुनाउनु, रिपुटेसन हाई बनायो उसले। त्यसैले सबैजना उहाँको ऊ देखेर तर्सिने अथवा डराउने उसको शक्ति बढ्यो। अरू कुरा के भने रिपुटेसन भन्दा पनि होइन, यहाँ कति कुरा कस्तो छ भने हाम्रो समाजमा हामीले देखिरहेका नेताहरू, उच्च स्तरका नेताहरू, उच्च स्तरका व्यक्तिहरू पनि अब रिपुटेसन खराब भएको कारणले गर्दा पछि कुनै कामै नलाग्ने गरेर वा शक्तिहीन भएर बस्नुभएको देखिन्छ। जस्तो महिलासँगको सम्बन्धको कारणले गर्दा होइन, कुनै अब रिपुटेसन खराब भयो अथवा कुनै त के अरे स्मग्लिङ गर्नेका कारणले रेपुटेसन त्यहाँ जोडियो, त्यसले गर्दा पनि शक्तिहीन भयो र बस्नु पर्यो होइन। अब कुनै ठेक्का पट्टा गर्दाखेरि केही खाइयो, केही घुस खाएको कारण रेपुटेसन खराब भएर पनि तपाईँको स्तर पहिला शक्ति जति थियो त्यहाँबाट गुमनाम भएर तल खसेको हामीले देख्न सक्छौँ। त्यसैले पहिला सुन्दाखेरि नै पहिला रेपुटेसन मान्छे नदेखे तापनि यो मान्छे यति राम्रो छ होइन, यो मान्छेले सहयोग गर्छ अरूलाई होइन, जस्तो यो मान्छेले जागिर खुवाउँछ, यो मान्छेले अर्कोलाई सहयोग गर्छ, पर्यायको ठाउँमा यस्तो गर्छ, रेपुटेसन तपाईँको हाई लेभल बनाएपछि तपाईँसँग सबैजना झुक्छन्, तपाईँको पावर बढिरहेको हुन्छ होइन। तर अब हामीले चाहिँ जस्तो अर्को तपाईँको अर्को रेपुटेसन कस्तो खराब गर्न सक्छ भने मान्छेले समूहमा बसेर होइन तपाईँलाई यो चाहिँ डार्क साइकोलोजी जस्तो देखिन्छ होइन, जस्तो रेपुटेसन खराब बनाइदिने, व्यङ्ग्य गर्ने, कुनै मजाक गर्ने होइन, तपाईँको बारेमा मजाक गरिदिने होइन, व्यङ्ग्य गरिदिने, तपाईँको रेपुटेसन खराब बनाइदिने, त्यस्तो पनि हुनसक्छ। त्यस्तो बेला तपाईँले त्यस्तै नै गरेर तपाईँले आफ्नो रेपुटेसनलाई जोगाउनु पर्ने हुन्छ। जब रेपुटेसन जोगाउँछ, जस्तो पृथ्वीनारायण शाहको बारेमा पहिले नै हामीले उच्च उच्च बनाइदिने, अब पृथ्वीनारायण शाह यस्तो थियो होइन, उस्तो थियो होइन, रेपुटेसन जस्तो अब उसले काठमाडौँमा रन्जित मल्लको छोरासँग मित लगाएर उसले काठमाडौँमा आएर काठमाडौँको भाव सबै कुरा बुझे। र त्यो काठमाडौँमा आउँदाखेरि पनि पृथ्वीनारायण शाह यति बलियो छ भनेर अब प्रचार प्रसार गराए। अनि त्यसपछि सबैजना पहिल्यै देख्यो भने अब देख्नुभन्दा पनि उसको रिपुटेसन्सलाई पहिला खबर गरेपछि सबैजना आफ्नो पावरमा आफू बस्न सकिन्छ। त्यसैले आफ्नो रिपुटेसनलाई खराब बनाउनु हुँदैन र त्यसैले तपाईँ रिपुटेसन खराब नभए तपाईँमा शक्ति बढ्नेछ। यो चाहिँ रबर्ट ग्रिनको पाँचौँ ल। रबर्ट ग्रिनको छैटौँ नियम भनेको चाहिँ के हो भने आफूलाई अरू मानिसबाट आकर्षित, तपाईँ देखेपछि सबै आकर्षित होस् होइन, आकर्षित हुनुपर्छ, आकर्षित होस्। तपाईँको हुलियाबाट होस्, तपाईँको मुखले होस्, बोल्दाखेरि होस्, अथवा तपाईँको रूप रङ्गले होस्, तपाईँको कपडा लगाइमा होस्, तपाईँको हर कुरामा चाहिँ तपाईँ देखेपछि तपाईँजना अरू मान्छेहरू आकर्षित हुनुपर्छ। तपाईँसँग आकर्षित भए तपाईँको शक्ति बढिरहेको हुन्छ होइन। अब तपाईँसँग आकर्षितै भएन भने तपाईँले बोलेको कसैले भ्यालु गर्दैन भने त्यो तपाईँको शक्तिशाली भएन होइन। जस्तो रातो लुगा हुलुलमा रातो लुगा चपक्क देख्दै, रातो लुगा लगाएको मान्छे चट्ट देख्दै सबै आँखामा रातो आँखा पर्छ नि, हो त्यस्तै त चट्ट हेर्दाखेरि नै तपाईँको हर कुराबाट, तपाईँको व्यवहारले, तपाईँको बोलाइले, तपाईँको लुगा लाइले, हुलियाले, तपाईँको हर कुराबाट आकर्षित होस्, जनसमुदायहरू आकर्षित होस्, अनि त्यसपछि तपाईँको शक्ति बढिरहेको हुन्छ होइन। जस्तो हुलिया आकर्षित भइरहेको होइन। जस्तो कुनै अब हाम्रै नेताहरूकै कुरा गरौँ न, तपाईँको अब एउटा नेतासँग आकर्षित भएपछि हर च्यानल टेलिभिजनदेखि लिएर हर सोसल मिडियाहरू उसको पछि पछि हुन्छ र उसको आकर्षितको कारणले गर्दाखेरि उसको बोलाइ, उसको हिँडाइ, उसको हर प्रकृतिको कारणले गर्दा आकर्षित भएको कारणले गर्दा हर च्यानल र हर कुराले उसको टेलिभिजनबाट हर च्यानलले देखाउँछ भनौँ न, उहाँको भनाइहरू देखाइरहेको हुन्छ। यदि उहाँलाई गुमनाम गराउने हो भने उहाँले कुनै पनि च्यानलले उहाँलाई देखाउनु भएन उहाँको, तर उहाँ एकदम उच्च स्तरीय हुनुहुन्छ, नेता हुनुहुन्छ, तर उहाँलाई गुमनाम हर च्यानलले गुमनाम गरिदिनु भयो होइन। हर च्यानल उहाँसँग आकर्षित हुनु भएन पनि उहाँ त्यहाँबाट विस्थापित हुन सक्नुहुन्छ। किनभने तपाईँ आकर्षित भएको कारणले गर्दा सबै चिजले तपाईँलाई देखाइरह्यो र सबैले तपाईँलाई परिचय भइरह्यो, परिचय र सबैको अगाडि देखा परिरह्यो। जस्तै कुनै चलचित्रै भयो, चलचित्रमा एउटा कलाकार चलिरहेछ भनौँ न, अब कुनै कलाकार एउटा चलिरहेको छ भने सबैको आकर्षित भइरह्यो नि त होइन। उहाँलाई सबले चिन्यो, उहाँको चलचित्र आउँछ सबले हेऱ्यो। तर एउटा नयाँ आयो भने त चल्न गाह्रो भयो। त्यसैले अब हामीले एउटा रिसर्चै गऱ्यो भने ल पुरानो नेतालाई त्यो कुनै पनि च्यानलले नदेखाउने होइन, देखाएन भने एउटा कुनै नयाँ व्यक्ति आयो, नयाँ सबै उहाँ होस् नहोस् उहाँको नयाँ व्यक्तिलाई नै सबैले देखाउने, सबैले देखाउनु भने अब उहाँको त के अरे चुनाव प्रचार प्रसारमा पनि उहाँ चुनाव प्रचार प्रसार गर्नु परेन, उहाँ त फलाना हो भनेपछि चिन्नुभयो होइन, फलाना भयो चिन्नुभयो होइन। त्यसैले हर कुराबाट आकर्षित, हर व्यक्तिबाट आकर्षित भएर तपाईँलाई चाहे मिडियाबाट होस् चाहे समाजबाट होस् हर कुराबाट आकर्षित भए तपाईँ शक्तिशाली हुनुभयो। मैले भन्नु खोजेको नयाँ व्यक्ति पनि तपाईँको एउटा कुनै च्यानल सबै देशका सबै च्यानलहरू र सोसल मिडियाले देखाउने हो भने उहाँको पनि शक्ति बढ्नेछ, किन उहाँ पनि भोलि कुनै चुनावमा उठ्दा पनि जित्न सक्छ होइन। आकर्षित अब जस्तै एउटा कथा एउटा स्टोरी भनौँ न, यो आकर्षितकै सम्बन्धमा एउटा स्टोरी एउटा मिल्छ होला होइन। अब एउटा केटाले एउटा केटीलाई मन पराएछ होइन, मन पराएछ भने अब प्रस्ताव राख्यो, म तिमीलाई मन पराउँछु, म तिमीसँग विवाह गर्छु भनेर प्रस्ताव राख्यो। अब केटीले त प्रस्तावमा चाहिँ तिमीले मसँग विवाह गर्ने हो भने त तिमीले नाम चलाउनुपर्छ, तिमीलाई सबैले चिनोस्, चाहे सबैले चिनोस्। अब तुरुन्तै चिन्न त गाह्रो छ नि त, तुरुन्तै राम्रो काम गरेर अथवा के नेताजी भएर चाहिँ समाजमा समाजसेवी भएर चिनिने अथवा समाजमा राम्रो काम चिनिने, कुनै राइटर्स भएर चिनिने अथवा हुन्छ नि विभिन्न प्रकारबाट चिनिने एउटा हुन्छ नि समाजमा सोसल सामाजिक सेवा गरेर अथवा कुनै लेखक राइटर्स बनेर अथवा कुनै नेता बनेर अथवा कुनै आर्टिस्ट बनेर एउटा त्यो प्रसिद्धि भएर फेमस हुने त्यो एउटा ऊ छ नि क्राइटेरिया, त्यो क्राइटेरियाबाट त्योबाट तुरुन्तै हुन त सम्भव छैन। अब महिलाले भन्दा साथ केटीले भन्दा साथ तुरुन्तै हुने त सम्भव छैन। अब हुने त केबाट भन्दा ब्याड नेगेटिभबाट चाहिँ छिटो मान्छे चिनिन्छ क्या, नेगेटिभबाट चाहिँ मान्छेलाई परिचित भइहाल्छ। पोजिटिभबाट हुनलाई तपाईँलाई 5 वर्ष लाग्छ भने नेगेटिभबाट 5 मिनटमा हुन्छ। अनि उसले सोचेछ अब के गर्दै हुन्छ भन्दाखेरिमा अनि त्यसै समाज बाटोमा निस्केर बाटोमा एउटा के अरे हतियार लिएर चाहिँ बाटोमा अन्धाधुन्दा हान्न थालेछ होइन। अन्धाधुन्दा हानेपछि पुलिसले समात्यो, पुलिस पत्र पत्रिकामा निक्ल्यो त्यो मान्छे त अनि त्यो मान्छे जसले बाटोमा अन्धाधुन्दा हान्दै हिँडेको थियो, हतियार हान्दै हिँडेको थियो, उसलाई त पत्र पत्रिकामादेखि लिएर भोलि सोसल मिडियाहरूदेखि पत्र पत्रिका र टेलिभिजनमा देखायो, प्रसिद्धि त भयो नि, चिन्यो नि। तर अब त्यसरी चिनेर त्यो केटीले विवाह गर्ला त? किनभने सब आकर्षित त भयो, हर कुराबाट आकर्षित, उहाँ समाज आकर्षित भयो, सोसल मिडियाहरू आकर्षित भयो र टेलिभिजन पत्र पत्रिका सब आकर्षित भयो। तर त्यस्तो ब्याड तरिकाले पनि आकर्षित भएर पनि हुँदैन, पोजिटिभ तरिकाले आकर्षित बनाउन सक्नु पर्यो। तपाईँ देखेर तपाईँसँग शक्ति बढ्नेछ। रोबर्ट ग्रिनको भनाइअनुसार रोबर्ट ग्रिनको सातौँ ल भनेको चाहिँ के छ भने तपाईँले अरूलाई तपाईँको काम गराउन सक्ने तपाईँ शक्ति हुनु पर्यो, प्रेरित शक्ति हुनु पर्यो होइन। अरूले गरेको काम चाहिँ क्रेडिट चाहिँ तपाईँ लिन सक्ने र तपाईँको काम चाहिँ अरूले गर्न सक्ने, तर क्रेडिट चाहिँ फलानाले गरेको हो भन्ने तपाईँले त्यो चाहिँ तपाईँसँग एबिलिटी हुनु पर्यो। अनि त्यो अरूले गरोस् नगरोस्, अरूले गरेको काम आफ्नो क्रेडिट भएपछि त आफू त्यसै शक्तिमा गयो। किनभने तपाईँले त्यसलाई त काममा दलाएको मात्र भयो, त्यो त तपाईँको काम त त्यो चाहिँ कति पढे लेखेको भए पनि जागिर खाने त साहुको काम गरेपछि त साहु शक्तिशाली भयो नि त। अब पढे लेखेको मान्छे सबै के भयो, नोकर भयो। अनि त्यसरी तपाईँले अरू आफ्नो काम गराउन सक्ने, अरूलाई गराउन सक्ने गराउन सक्ने तपाईँसँग शक्ति हुनु, प्रेरित गराउन सक्ने शक्ति हुनु पर्यो। त्यसो तपाईँ शक्ति हुन्छ तपाईँ होइन। र शत्रु, अझ विशेष गरेर शत्रुलाई पनि तपाईँले आफ्नो काममा दलाउन सक्नु पर्यो होइन। काम गर्ने कालो मकै खाने भालु होइन, तपाईँ हामीले समाजमा छ नि, काम गर्ने कालो मकै खाने भालु, अनि काम गर्ने हनुमान जस पाउने ढेँडो होइन, जस पाउने ढेँडो। काम त ढेँडो काम त हनुमानले गर्यो तर ढेँडोले जस पायो नि होइन। हो त्यसरी तपाईँले चाहिँ आफ्नो काम अरूलाई गराउन सक्ने तपाईँसँग क्षमता हुनु पर्यो होइन। अनि जस्तो हामीले समाजमा पाइन्छ नि, कोइली कोइली कुइ कोही कोही को हो को हो भनेर काफल पाक्ने बेलातिर कराउँछ नि जङ्गलतिर कोइली। अब कोइलीले आफ्नो गुण बनाएको हुन्छ र त्यहाँ फुल पारेको हुन्छ। कागले के गर्छ भने कागले त्यो कोइलीको फुल खाइदिन्छ।
कोइलीको फुल अल्छी लाग्यो पुरा है, अलि ढिलो भयो होला, रात छिपिरहेछ। अनि त्यसपछि कोइलीको फुल कागले खाइन्छ, कागले आफ्नो फुल पारेर जान्छ कि। अनि कागले कोइलीलाई थाहा हुँदैन त्यो कागको फुल भनेर, उसले आफ्नै फुल भन्न ठान्छ। अनि दिन प्रतिदिन उसले आफ्नो बच्चा कोराल्छ, त्यहाँबाट कोराल्छ, हुर्काउँछ होइन, हुर्काउँछ, तर पछि काग बन्छ। हो त्यस्तै काग जस्तै बाटो हुनु पऱ्यो होइन, काग जस्तो बाटो हुनु पऱ्यो होइन। अनि त्यसपछि तपाईँको शक्ति हुनेछ, शक्ति बढ्नेछ तपाईँले होइन। जस्तो यहाँ रबर्ट ग्रिनकै किताबमा चाहिँ एडिसन कम्पनीले चाहिँ निकोलासलाई काममा राख्यो होइन, काममा राख्यो, काम गर्न राख्यो। तर निकोलासले कति काम गर्यो होइन, तर काम गरे तापनि जस्तो हरेक काम गरे पनि निकोलास भन्ने साइन्टिस्ट हो, साइन्टिस्टले गरे तापनि क्रेडिट कसले कसको कामको नाम आयो भने एडिसन भन्ने कम्पनीको नाम आयो होइन। अब हाम्रो त्यस्तै हाम्रो पनि समाजमा पनि पाइन्छ, कति साहुहरू छ, साहुहरू पढे लेखेका हुँदैनन्, तर पनि पढे लेखेकाहरू जस्तो एकाउन्टेन्ट, म्यानेजर सबै पढे लेखेका हुन्छन्, उहाँहरूले चलाइरहेको हुन्छ। तर साहु जति त शक्ति त हुँदैन होइन। त्यसरी तपाईँले शत्रुलाई सकेसम्म शत्रुलाई पनि तपाईँले आफ्नो काममा दलाउन सक्नु, लगाउन सक्नु क्षमता भयो भने तपाईँमा शक्ति बढ्नेछ। यहाँ जस्तो लक्ष्मीप्रसाद देवकोटा, बालकृष्ण सम होइन, अब विभिन्न राइटर्सहरू होला, उनीहरूले लेखेका किताबहरू कति अरूको नाममा छाप्यो होला। त्यस्तै तपाईँ पनि हुनसक्छ, तपाईँलाई पनि कसैले दलाउन सक्छ, कसैको तपाईँले गरेको कार्यहरू अरूले बनाउन सक्छ, तपाईँले लेखेको कथा कविता अरूले पनि अरूको नाममा छापिन सक्छ। हुन त अहिले कपिराइट के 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 भन्ने हुन्छ, तर पनि पुरै रूपमा उसले उसकै स्वामित्वमा छाप्यो भने तपाईँको त भोलि तपाईँ त उल्टो हुनुहुन्छ। त्यस्तोबाट बच्न चाहिँ तपाईँले यो ल सम्बन्धी ज्ञान भयो भने तपाईँ बच्न सक्नुहुनेछ र यो ज्ञानबाट चाहिँ तपाईँ आफ्नो बचाउन सक्ने क्षमता दिनेछ भन्ने चाहिँ मैले बुझेको छु रबर्ट ग्रिनको सातौँ ल। रबर्ट ग्रिनको the 48 ल पावरको आठौँ लमा के भन्दछ भने होइन, कुनै पनि व्यक्तिलाई साम दाम दण्ड भेद लगाएर भए पनि आफ्नो नियन्त्रणमा राख्नुहोस्। आफ्नो नियन्त्रण राख्नु भनेको तपाईँ शक्तिशाली बन्नु हो र कसैलाई दास बनाउनु भनेको तपाईँ शक्तिशाली बन्नु हो। त्यसैले तपाईँ शक्तिशाली बन्नको लागि तपाईँले कसैलाई दास बनाउनु वा अथवा तपाईँसँग ऊ झुक्नु सकोस्, त्यो नै तपाईँ शक्तिशाली हुनु हो। यो रबर्ट ग्रिनको आठौँ ल होइन। र माछा मारेर खान सिकाउने होइन, माछा दिनुहोस् र उसलाई भोक लाग्दाखेरि यदि तपाईँले उसलाई माछा मारेर खान सिकाउनु भएछ र जाली बुन्न सिकाएछ भने उहाँले माछा मारेर आफै खान जान्नेछ र तपाईँले भनेको मान्ने छैन। त्यसैले तपाईँ आफू शक्तिशाली बन्नको लागि चाहिँ उहाँलाई माछा सधैँ दिनु, माछा दिनुहोस्, जाली बुन्न र माछा मार्न नसिकाउनु सम्बन्धमा होइन। र शत्रु भनेको हिंसक जनावर बराबर हो, हिंसक जनावर बराबर हो र उसले कुनै पनि बेलामा तपाईँलाई घात पुर्याउन सक्छ। तपाईँ शत्रु भनेको चाहिँ तपाईँको शत्रु मात्र होइन, तपाईँको प्रतियोगितामा तपाईँसँग कम्पिटिसन गर्नु छ भने उहाँ पनि एउटा शत्रु जस्तै हो होइन। र शत्रुलाई कठपुतली बनाउन सक्नु तपाईँको आफू शक्ति हुनु हो होइन। र कुनै कम्पनीको सिइओ अथवा डाइरेक्टर हुनु भनेको तपाईँ त्यो कम्पनीको मालिक भन्दा पनि तपाईँको हातमा सम्पूर्ण कुरा हुन्छ होइन। तपाईँले त्यो कम्पनीलाई डुबाउनु पनि सक्नुहुनेछ, त्यो कम्पनीलाई तपाईँले माथि लान सक्नुहुनेछ र तपाईँको शक्तिशाली हुनेछ होइन। र विरोधीहरूलाई, कुनै पनि शत्रुहरूलाई, विरोधीहरूलाई तपाईँले आफ्नो नियन्त्रणमा ल्याउनु र तपाईँले आफूले भनेको मान्न लगाउन सक्नु तपाईँ शक्तिशाली हो। तपाईँलाई थाहा छ नि, हामीलाई सबैको कुरो थाहा छ कि हामीभन्दा बाघ अत्यधिक बलियो र हिंसक जनावर हो, तैपनि मानिसले हात्ती र बाघ जस्तो र लाइन जस्तो मान्छे, लाइन जस्तो जनावरलाई पनि नियन्त्रण लिन सक्छ, किनभने आफ्नो बुद्धिमत्ताले। त्यसैले तपाईँले पनि कुनै पनि बुद्धिको प्रयोग गरेर अथवा कुनै पनि चारा डालेर अथवा केही गरेर पनि तपाईँले अरूलाई नियन्त्रण लिएर आफ्नो काम आफ्नो लागि प्रयोग गर्न सक्नु नै तपाईँ शक्तिशाली हुनु हो। यो रबर्ट ग्रिनको 8औं ल होइन। अब खासै त रबर्ट ग्रिनले आफ्नै उदाहरण दिएको छ होइन, युरोपियन उदाहरण, र मैले यसमा चाहिँ हाम्रो नेपालकै सन्दर्भमा मात्र उठाउनु, नेपालकै सन्दर्भमा मात्र उठाउनु खोजेको छु। त्यसैले तपाईँले चाहिँ आफ्नै आफ्नै परिस्थिति अनुसार बुझ्न सक्नुहुनेछ। रबर्ट ग्रिनको 9औं ल भनेको तपाईँले आफूभन्दा माथिल्लो स्तरको र आफूभन्दा हाकिम अथवा आफूभन्दा आफ्नो कम्पनीको मालिक र गफले होइन, कामले जित्न सक्नुपर्छ। कामले उसको मन पगाल्न सक्नुपर्छ र कामले मन पगाल्न सक्यो भने मात्र तपाईँलाई विश्वास गर्नेछ र तपाईँले जे पनि गर्न सक्नुहुनेछ। र तपाईँ गफमा त यो गफाडी हो, यसले गफ हान्छ र धाक लगाउँछ भने धाक हो, तपाईँलाई कहिले विश्वास गर्दैन र तपाईँको शक्ति कहिले बढ्नेवाला छैन। तपाईँलाई थाहा छ, आफूभन्दा माथिल्लो शासक, नेता अथवा बोस अथवा कुनै कम्पनीको मालिकले तपाईँमाथि शासन गरिरहेको हुन्छ र शासन गर्ने क्रममा उसको हैकमी शासन चलेको हुन्छ, उसले जे पनि गर्न सक्छ होइन, हैकमी शासन चलिरहेको हुन्छ, उसले जे पनि गर्न सक्छ। तपाईँले त्यसरी काम, तपाईँ उसको लागि इम्पोर्टेन्ट, कामले जित्न सक्नुहुन्छ उसको मनलाई। तपाईँलाई थाहा छ कि हामीहरूको पहिलाको एउटा उदाहरण छ, उदाहरण के थाहा छ भने कुनै शासकले कसैलाई मूर्ति बनाउन लगायो होइन, पहिला पहिलाको बुढापाकाको कथा अनुसार मूर्ति बनाउन लगायो, मूर्ति बनायो। अब मूर्ति बनाइसकेपछि अब यस्तै मूर्ति त्यो कलाकारले अन्त बनाउँछ भनेर त्यो कलाकारको हातै काटिदियो त्यो शासकवर्गले गरेको, किनभने उसको त्यो उसमा त्यो उसको शक्ति छ नि त, उसको त उयो हैकमी शासन चलाउने होइन, उसले हातै काटिदियो। जस्तो कता कतै पाइन्छ भने पुल बनायो, त्यो इन्जिनियरले पुल बनाउँछ, अब इन्जिनियरले अन्त गएर पुल बनाउँछ भनेर त्यो इन्जिनियरलाई इन्जिनियरै छैन अथवा इन्जिनियर साँचो लिएर अब त्यो ओपन साँचो कुनै पुल बनायो, पुलको साँचो ओपन डाउन गर्न सक्छ होइन, पनि ओपन गर्न सक्छ भने त्यो पुलको अब त्यहाँ इन्जिनियरलाई नै हानि गर्न सक्छ होइन। त्यसैले आफूभन्दा माथिल्लो स्तरको शासकहरूले र आफूभन्दा माथिल्लो बोसहरूले अथवा आफूभन्दा नेता कुनै तपाईँको पार्टीमै अध्यक्ष हुनुहुन्छ भने उहाँले तपाईँमाथि शासन गरिरहेको हुन्छ, उहाँले जे पनि गर्न सक्छ, तपाईँमाथि अत्याचारी शासन गर्न सक्छ। त्यसैले तपाईँले काम गरेर मनले जित्नु, उहाँको मनमाथि तपाईँले जित्न सक्नुपर्छ होइन। तपाईँले मनमाथि जित्न सकेन, अरू धाकको प्रभाव गर्छ भने तपाईँलाई हानि हुनसक्छ होइन। त्यसैले मालिकलाई कहिले पनि तपाईँले आफूभन्दा कमजोर सोच्नुहुन्न होइन, मालिक चाहिँ नै शक्तिशाली हुन्छ होइन। त्यसैले आफ्नो कामले जित्न सक्नुपर्छ। त्यही हो रबर्ट ग्रिनको 9औं ल। रबर्ट ग्रिनको 10औं नियम भनेको चाहिँ तपाईँ दिन दुखीबाट टाढा रहनुहोस्, दुखी व्यक्तिहरूबाट टाढा रहनुहोस् होइन। किनभने तपाईँले दिन दुखीहरूलाई सहयोग गर्ने खोज्नु भएछ भने तपाईँको समय र धन त्यसमा खेर जानेछ होइन। किनभने अब तपाईँ हुन त भन्छ नि, राणीलाई दिन्छु नभन्नु, गरिबलाई राणीलाई लान्छु नभन्नु, गरिबलाई दिन्छु नभन्नु होइन। किनभने तपाईँले उसलाई सहयोग गर्ने क्रममा तपाईँको समय र सम्पत्ति केही हानि हुनसक्छ। तपाईँले त्यो सहयोग त गर्नुभयो, तर पनि त्यो दिन दुखी त बन्दैन, बन्न त बन्ला, कहीँ त बन्ला, तर सबै त बन्दैन, उसको बानी नै भइसकेको हुन्छ। जस्तो कुनै माग्नेलाई तपाईँले सहयोग गर्नुभएछ भने तपाईँले आज ल्याएर उसलाई ल गरी खा भनेर पसल एउटा थामिदिनु भयो नि, उसको बानी त के हुन्छ भने आज मैले दियो, भोलि त अर्को दियो, यो पसलले दियो, उसले कुनै गरी खा काम दियो भने त्यो भोलि त्यो काम उसले सिद्धाएर फेरि अर्कोसँग माग्न जान्छ। माग्ने उसको बानी नै त्यस्तो भइसकेको हुन्छ। कतिको त हुन्छ, कुनै कुनै मान्छे बन्न नै सक्छ, नबन्ने भन्ने सकिँदैन। तर दिन दुखीहरूलाई तपाईँले सहयोग गर्ने क्रममा तपाईँको समय र सम्पत्ति के नाश हुनेछ, त्योबाट टाढा रहनुहोस् होइन। हुन त तपाईँलाई थाहा नै छ, दिएर आफ्नो र दारी खौरेर मसिनो कहिले हुँदैन अरे कि दिनजेल मात्र अहिले तपाईँ मेरो भन्छ अरे खा जस्तो दारी पनि दारी जुङ्गा काटेर खैरो खुवाउनु, आज खौर्यो मान्छे नमरेसम्म पनि अझ मरेर पनि पलाउँछ होला दारी जुङ्गा भन्ने कुरा। यो दारी जुङ्गा त मान्छेको लास भयो भने लास पनि फल्छ लाग्छ, लास मलाई लाग्छ त्यस्तो खै हुन त अनुभव हाम्रो त्यस्तो एक्सपेरिमेन्ट गरेको छैन, डक्टरहरूले गरेर होला, मैले चाहिँ देखेको छैन होइन। त्यो दारी खौरेर र दिएर मसिनो गरेर तपाईँले खानजेल कुनै कुरो खानेकुरो दियो भने तपाईँको जिब्रोमा हुन्जेलसम्म उसले के आहा फलानाले कति मिठो भन्छ, अनि जब निलेर घाँटीबाट यो घाँटीबाट भित्र छिरिसकेपछि ए त्यो त त्यस्तो रहेछ, खत्तम रहेछ, पेट दुख्यो पनि भन्न सक्छ। त्यसैले दिन दुखीबाट तपाईँ टाढा रहनुपर्छ। अरू कुरा होइन, अब तपाईँले सहयोग गर्ने व्यक्ति र तपाईँ चाहिँ सुखी व्यक्ति हुनुहुन्छ, दुःखी व्यक्तिले तपाईँलाई सहयोग गर्नु, तपाईँको भाग्य र दुःखी व्यक्तिको भाग्य कम्पिटिसन हुन्छ त्यहाँ, कम्पिटिसन। तपाईँले जित्यो भने उसलाई माथि लिएर आउनु सक्नुभयो, तर तपाईँलाई चाहिँ उसले जित्यो भने उसको भाग्यले, गरिबको भाग्य, धनीको भाग्यले जित्यो भने गरिब धनी भएर आयो होइन। तर धनीको भाग गरिबको भाग्यले जित्यो भने धनी पनि गरिब बनाइदियो, गरिब हुन्छ कि धनी त जस्तै त्यो पछि त्यही भएर पुच्छरले कुकुर हल्लाउने कि कुकुरले पुच्छर हल्लाउने कि पुच्छरले कुकुर हल्लाउने भने त भयो होइन। र एउटा पहिलाको एउटा चाहिँ पशुपतिबाट कार, एउटा मान्छे सुइँ कार लिएर आयो होइन, अनि कार लिएर आयो होइन, एउटा माग्नेले चाहिँ अब ऊ बेलामा चाहिँ बमरोटी अथवा पाउरोटी हुन्थ्यो कि, पाउरोटी 5 रुपियाँमा पाउने, 5 रुपियाँ कप चिया, हुन त पहिला 2 रुपियाँ कप थियो, पछि 2 रुपियाँ कप चिया, 2 रुपियाँ कप, 2 रुपियाँको पाउ, 1 रुपियाँको 1 50 पैसाको बम रोटी भनौँ, बम रोटी पाउरोटी भनौँ न, काटेर दिने पाउरोटी पाइन्थ्यो। अनि त्यो मान्छेले 1000 रुपियाँ दियो। त्यो कार माग्नेलाई, माग्नेले गएर माग्यो, कारबाट ओर्लिँदै थियो, धनी मान्छे आयो माग्यो, उसले 1000 रुपियाँ दियो कि, 1000 रुपियाँ, 1000 रुपियाँ दियो। 1000 रुपियाँ दिएपछि अनि त्यहाँबाट कार उसले पशुपति मन्दिर सन्दिर घुम्यो आयो, अनि आफ्नो कार जान लाग्यो। त्यो बेगर जसले 1000 रुपियाँ पाएको थियो उसले चाहिँ वेटिङ गरेर बसिरहेको थियो कि, उसले के अरे 92 एक के अरे 992 रुपियाँ चाहिँ फिर्ता दियो कि त्यो कारवालालाई। अनि त्यसपछि अनि कारवाला होइन यो 1000 रुपियाँ नै तिमीलाई नै हो, लिनुहोस् भन्दाखेरि, अनि म पनि तिमी जस्तै थिएँ पहिला, कसैले मलाई 5 रुपियाँ माग्यो भने म त्यसलाई 50 रुपियाँ दिन्थेँ, आज म यो स्थितिमा छु। त्यो भाग्यले, गरिबको भाग्यले जितेर ऊ त्यस्तो हुन पुग्यो होइन। तपाईँ सरसङ्गत पनि भर पर्छ, सरसङ्गत पनि भर पर्छ। तपाईँ यदि धनीसँग 11औँ दसौँ धनीसँग सम्बन्ध छ, 11औँ धनी तपाईँ हुनेछ क्या। तपाईँ बाह्रौँ धनी गरिबसँग सङ्गत गऱ्यो भने 13औँ गरिब तपाईँ हुनेछ क्या, त्यो गरिबमा तपाईँ हुनेछ होइन। 14औँ तपाईँ पढे लेखे एजुकेटेडसँग सङ्गत गर्नुभयो, 15औँ एजुकेटेड तपाईँ हुनेछ होइन। त्यसैले अब जस्तै एउटा उदाहरण लिउँ न होइन, एउटा घरमा बाउ आमा छोराछोरी छन्। अब बाउ पनि कमाउँछ छोरा पनि कमाउँछ भने पनि दुईजना कमाउँदाखेरि इकोनोमिक्स आर्थिक रूपमा कुनै पनि काम गर्नलाई सजिलो भयो, बाउले पनि कमाउँछ छोराले पनि कमाउने सजिलो भयो। तर बाउले कमाउँछ तर छोरा कमाउँदैन, छोराको सम्पूर्ण कुरा चाहिँ कहिले छोरा बाउले हेरिदिनु पर्ने भयो, बाउले हेरिदिनु पर्ने हुनाले अब छोराको बाउको इकोनोमिक्स त सधैँको लो, दुईजनाले कमायो भने त इकोनोमिक्स बाउको पनि केही पैसा सेभ भयो, छोराको पनि केही पैसा सेभ भयो, अनि इकोनोमिक्स आर्थिक हिसाबले होइन। तर छोराको पनि अब हर कुरा डेली निड्स गुड्सहरू हुन आवश्यकता साधनहरू सबै बाउले पुर्याउने, बाउको पैसा त कुनै पनि रहेन, अनि आर्थिक हिसाबले त घाटा लाग्यो। किन त्यहाँतिर चाहिँ दुखीले सहयोग, दुखीले चाहिँ पछायो, दुःखले पछाएको कारणले ऊ गरिब बन्नु पुग्यो होइन। रबर्ट ग्रिनको चाहिँ थ्योरी अनुसारको होइन। अर्को कुरा के भने, अर्को कुरा त्यो गरिब हुन्छ नि, गरिब चाहिँ अब गरिब भन्दा पनि अब भिडबाट लड्ने गोरुलाई होइन राम राम पो भन्न सकिन्छ होइन। अब कहाँ थाम्नु गयो भने त आफू पनि तल झरिहाल्छ नि, राम राम भनिदिने, अब कहाँ त लडाइँ छ भने राम राम भनिदिने, रबर्ट ग्रिनको थ्योरी अनुसार चाहिँ होइन। त्यही भएर हामीले चाहिँ अब खास चाहिँ अब हाम्रो आफ्नै हिसाबले चाहिँ सहयोग गर्नुपर्छ भन्ने थ्योरी हुन्छ, परोपकारी भावना हुनुपर्छ भन्ने। तर मैले चाहिँ भन्दैछु कि रबर्ट ग्रिनको the 48 law of पावरको किताब अनुसार चाहिँ मैले थ्योरी अनुसार चाहिँ सहयोग गर्नु हुँदैन भन्ने चाहिँ होइन, तर पनि अब त्यो थ्योरी अनुसार चाहिँ हुने चाहिँ हो फेरि है। यसमा चाहिँ तपाईँले सहयोग गर्दाखेरि तपाईँ आफूले हानि हुनसक्छ भन्ने बात हो। त्यसरी रबर्ट ग्रिनको थ्योरी, दोस्रो थ्योरी चाहिँ दिनदुखीबाट टाढा रहनुहोस्। रबर्ट ग्रिनको the 48 law of पावरको 11औँ नियम चाहिँ के छ भने तपाईँले वरपरको सबै व्यक्तिहरूलाई र सबैलाई चाहिँ तपाईँमाथि निर्भर रहनु बनाउन सक्नुपर्छ। तपाईँ बिना चाहिँ केही पनि गर्न नसक्ने। अहिले मैले भने नि माछा खान चाहिँ दिने होइन, माछा खान दिने तर माछा मार्न नसिकाउने क्या होइन। कुनै पनि जस्तो त्यो गुरुले हुन्छ नि, गुरुले सबै कुरा सिकाउँछ होइन, एउटा कुरा सिकाउँदैन भन्छ नि, त्यो कुरा चाहिँ गुरुमा निर्भर रहनु पऱ्यो नि। अन्त चाहिँ गुरुले जित्छ होइन भन्ने भना पाइन्छ, तर हो कि होइन, गुरुले सबै कुरा सिकाउँदैन अरे कि। गुरुसँग निर्भर बनाउनलाई चाहिँ अब गुरुले एउटा कुरा नसिकाउने चेलालाई सिकाउँदैन भन्छ, तर अब त्यो हो कि होइन, आफू गुरु भइरहेको छैन हुन त भन्छ नि मान्छेले, चेला हुनु गाह्रो पो छ त, गुरु बन्न सजिलो छ भन्छ, त्यो चाहिँ थाहा छैन। निर्भर हुनु पऱ्यो, निर्भर हुनु पऱ्यो। जबसम्म तपाईँ निर्भर भन्नु प्रेम र डरमा दुई किसिमको हुन्छ, त्यस निर्भर पनि एउटा प्रेम देखाएर एउटा डर देखाएर होइन। प्रेम देखाएर निर्भर गर्नुभएछ भने पनि त्यो पनि फाइदै कुरा हो, तर डर देखाएर पनि निर्भर बनाउन सकिन्छ। डर देखाएर हाम्रो पहिला पहिला चाहिँ मुखियाहरू, गाउँ मुखियाहरू हुन्थ्यो नि पहिला पहिलाको राणाकालमा, मुखियासँग निर्भर, पैसा लिनु केही ऋण लिनु पर्ने मुखिया, केही गर्नुपर्ने मुखिया, कागजपत्र गर्नु मुखिया, सबको मुखियामा भर पर्थ्यो, निर्भर मुखियामा होइन। पछि गएर हर कुरा पोलिटिकल, जस्तो हामी पनि त पोलिटिकलमा भन्दा पनि हामी पनि हर कुरा सरकारमा निर्भर रहन्छौँ नि त। हाम्रो सरकारले यस्तो गरिदियो हुन्थ्यो, यस्तो गरे हुन्थ्यो भनेर सरकारमा निर्भर। त्यही भएर सरकारभन्दा कुनै पनि पावरमा बसिरहेको हुन्छ नि। भन्नु त पाइन्छ नि ढुङ्गाको भर माटो, माटोको ढुङ्गा, माटोको भर ढुङ्गा, हाम्रो भनाइ पाइन्छ उ माटोको भर ढुङ्गा, ढुङ्गाको भर माटो अरे, उसले उसलाई सहयोग गर्नुपर्छ, उसले उसलाई सहयोग गर्नुपर्छ भन्छ। तर पनि अब जस्तो हाम्रो देशमा एनजिओ आइएनजिओ छ नि, एनजिओ आइएनजिओहरूले अब तलब कसरी दिन्छ भने त त्यहाँ मैले त त्यति ज्ञान त छैन एनजिओ आइएनजिओ सम्बन्धी, खुबै एनजिओ आइएनजिओ गफ गर्छ होइन। अब वास्तवमा मलाई चाहिँ त्यति आफूले एनजिओ आइएनजिओसँग काम पनि गरेको छैन। अब एनजिओ आइएनजिओहरूले पनि पैसा कसरी दिन्छ होइन, कसरी तलब खान्छ उनीहरूको होइन, तलब अब काम के हुन्छ उनीहरूको, कसरी खाने हो तलब, त्यस्तै अब त्यसरी अब कि तिनीहरूले केही त्यो एनजिओ चलाउने, एनजिओ आइएनजिओ चलाउने जुन बसेको हाम्रो नेपाली दाजुभाइ हुन्छ उनीहरूलाई केही सिप, केही यसरी गर्ने हुने, गर्नु हुने, यसरी यसरी गर्नु पाए हुन्थ्यो, यस्तो काम यो त्यो चाहिँ लङ लास्टिङ के, लङ लास्टिङसम्म त्यो काम सिकाइदियो भने चाहिँ हुन्छ नि। अब पैसा आयो, लमलम खायो, तलब बाँड्यो, अब 1 करोड आएको छ भने 1 करोड भागबन्डा गरेर ड्राइभरलाई कति, त्यसको सिओलाई कति, त्यसको हाकिमलाई कति, त्यसको कामदारलाई कति, त्यसको मार्केटिङलाई कति, त्यसको त्यो बजारमा हिँड्नेलाई कति, अथवा त्यसको त्यहाँ गाउँ गाउँमा भन्दै हिँड्नेलाई कति होइन, अब हाकिम साहबलाई कति भने भागबन्डा गरिहाल्यो भने त्यही भागबन्डा गरी मात्र भयो भने त त्यस्तो भागबन्डा गऱ्यो। अब त्यसमा कुनै छैन। अब फेरि त्यो एनजिओ आइएनजिओ अर्को एनजिओ आइएनजिओले ताक्नु पऱ्यो, उसले कुनै पनि त्यो सिकेन कि कुनै पनि काम गर्नुपर्छ भन्ने कुरै सिकेन। एनजिओ आइएनजिओ अर्को एनजिओ आइएनजिओ चलाउनु पऱ्यो, कुनमा कहाँबाट कुन राष्ट्र कुनबाट सहयोग ल्याउनु हो त्योबाट खानु। उनले त्यो निर्भरता भएन कि, निर्भरता सधैँ निर्भर अर्कोमा। अब कुन पहिला कुन एनजिओ आइएनजिओ कुन देशको कुन कसले ल्याएको थियो त्यो एनजिओ आइएनजिओ, अब त्यसको एनजिओ कति वर्षको हुन्छ त्यो खाइसकेपछि अनि अर्को फेरि अब उसले त केही सिकेको छैन, खानु मात्रै सिकेको छ नि त होइन, खानु मात्रै सिकेको छ, अनि अर्को खानु त्यस्तो होइन। हाम्रो देशमा अर्को छ नि नेताजीहरू क्या, हामीहरू कस्तो नि आफ्नो समय र आफ्नो औकात अनुसारका परिस्थिति अनुसारका होइन, समय अनुसारको त्यो दरबन्दी बढ्ने, तलब जागिर खाने हुन्छ नि, तर त्यो नियम अनुसारको भयो भने त हुन्छ। अब त्यो चाहिँ नियम होइन कि अब अनि शक्ति निर्भरता हामी नेताजीहरूमै अब नेताजीहरू उहाँहरूमै निर्भरता हुन्छ। किनभने मलाई सरुवा गर्नु पऱ्यो, अब मलाई आज अब मेरो दुर्गममा पऱ्यो, मलाई त्यहाँ बस्न मन लागेन भने अब नेताजीलाई भन्नु पऱ्यो नि त होइन। अनि त्यो निर्भरता के, अनि फोन शक्ति हुन त मैले एउटा ठाउँमा गएको थिएँ, फोनलाई चाहिँ गाई बान्ने ठाउँमा राखिदिन्थ्यो कि फोन गाई बान्ने ठाउँमा। त्यो फोनले चाहिँ धेरै दुःख दियो भनेर हो कि फोन गाई बान्ने ठाउँमा हुन्छ उसको गाई गोठमा अरूको चाहिँ फोन सबै यहाँ अब स्ट्यान्डर्ड ठाउँमा होइन, जस्तो अफिसमा ठुल्ठुलो अफिसमा फोन, त्यो त्यति बेला मोबाइलको त्यति चलन थिएन, फोनको चलन थियो। फोनले त हलो गरेर सक्दै आउँछ नि होइन। अनि अब जस्तो हाम्रो त्यो फोन चाहिँ गोठभित्र राखिदिने कि गोठ हो यो, गोबर गणेश हो यो भनेर जस्तो लाग्थ्यो कि गोबर गणेश शक्ति के होइन। अब अनि त्यहाँबाट अब निर्भरता त्यस्तो भयो कि हामीहरूको निर्भरता चाहिँ नेताजी हो। अब नेताजीलाई कहिले हुन्छ, नेताजीको पढे लेखेका पनि नपढेका पनि कहिले हुन्छ, त्यो मेरो आफन्त फलाना नेता बनेपछि म मेरो सरबडा गर्ने हो कि म कहाँ जाने हो कि म के बन्ने हो कि भनेर निर्भरता त्योपछि उहाँहरू शक्ति नेताजीहरूको नेताहरू चाहिँ हाम्रो नेताहरू चाहिँ शक्तिशाली हुनुभयो होइन। उहाँलाई इन्टरभ्यू ल्याएर गर्नु पनि गाह्रो है, इन्टरभ्यू देखायो भने उहाँ रिसाउला भन्ने डर हुने भयो। उहाँले भोलि शक्तिशाली बन्दै जानुभयो नि त, उहाँ शक्तिशाली किनभने शक्तिशाली भोलि म पनि पदमा पुगेपछि मलाई पनि रिस उठ्छ, मलाई कसैले प्रश्न सोध्यो मलाई पनि रिस उठिहाल्छ नि होइन। त्यो मानवताको मान्छेको सद्गुणै हो त्यो होइन। हामी प्राणीको आफू ठुलो भए बेला अरूले अलिकति आफूलाई हचाउनु थालेपछि त रिस उठिहाल्छ। त्यो फर्स्टको ल छ नि त होइन। फर्स्ट आफूभन्दा ठुलोलाई कहिले पनि ऊ देखाउनु हुँदैन, फर्स्टको ल छ नि। अब आफूभन्दा ठुलोलाई त तपाईँले भोलि कडा प्रश्न सोध्नुभयो भने तपाईँको फेरि जागिर जाला, तपाईँलाई सरबडा होला होइन भन्ने डर हुनुभयो होइन। त्यो किनभने हामी शक्ति, हाम्रो शक्ति चाहिँ निर्भरता नेताजी भयो, नेताजी शक्तिशाली हुनुभयो होइन। त्यसरी अरूको निर्भरतामा हामी बाँच्नु परेको हुनाले चाहिँ निर्भरता जो निर्भरताले निर्भरता दिन्छ उहाँ शक्तिशाली हो। अन्त पहिलादेखि नै छ नि, के अरे प्राणीको हर प्राणीमा चाहिँ एउटा लिडरसिप हुन्छ कि प्राणीमा, जस्तो मान्छेमा होस्, गाईबस्तुमा होस्, कुकुरमा होस्, उनीहरूको समूह हुन्छ, समूह हात्तीहरूको जङ्गलमा बाघहरूको त्यसमा एउटा लिडरसिप हुन्छ, लिडरसिप बनेको हुन्छ कि उसको निर्भरतामा चाहिँ सबै उसले उसको हैकममा चाहिँ सब चलिरहेको मुभ गरेर हुन्छ होइन। अब उसको हैकममा चलेर आएको हुनाले उसको निर्भरतामा हामी रहने हुनाले चाहिँ उहाँको जो निर्भरता जसले उनीहरूले उहाँले सबै चलाउँछ। अब जस्तो अब एउटा भनौँ न, अब हामीले चाहिँ अब ल के हामीले टेलिभिजनमै केही बोलेर यस्तो भन्यो भने हामीले भने कसले मान्दैन नि त, हामीले भने कसले हाम्रो निर्भरतामा को छ र कसले मान्छ र। तर हाम्रो नेताले अलिकति शक्तिशाली एउटा पार्टीको अलिकति दरिलो नेताले यस्तो गरौँ भनेर भोलि टेलिभिजनमा बोल्यो भने उसको पछि लाग्ने उसको सिद्धान्तमा पछि लाग्नेहरू त उसले भनेर मान्छ नि त, उसको निर्भरताको कारणले गर्दा मान्यो नि त होइन। जस्तो ल रत्न पार्कमा आज मसाल जुलुस गरौँ भन्यो भने उसको निर्भरताको कारणले गर्दा त्यहाँ मान्ने भयो नि त। तर हामीले भने हाम्रो निर्भरतामा छैन नि त होइन, हामीले भने मान्दैन नि त होइन। त्यो नै निर्भरताको शक्ति हो होइन। अर्को कुरो के हो भने यो कलियुग हो होइन। यो कलियुगमा चाहिँ फेरि यो जुन यो ल हुन्छ नि रबर्ट ग्रिनको ल लाग्न त लाग्छ होइन। त्यो बुद्धि जसले बुद्धि प्रयोग गर्छ नि, अब हामीले त बुद्धि के प्रयोग अलि बाठाहरूले जस्तो अब उसले हुने खाने अहिले नेताजीहरूले प्रायः युजै गर्छ होला, त्यो भएर त यो किताबलाई ब्रान्डै गरेको छ होइन। यो चाहिँ एकदम सेल्फिस बुकभित्र देख्छु म चाहिँ, सेल्फिस बुक देख्छु होइन। हामीले अर्को उदाहरण चाहिँ के पनि लिन सक्छौँ भने होइन, के पनि लिन सक्छौँ भने तपाईँ कतै काम गर्दै हुनुहुन्छ, तपाईँ कतै काम गर्दै हुनुहुन्छ अथवा कतै केही गर्दै हुनुहुन्छ भने त्यो कामको लागि चाहिँ तपाईँ नभई नहुने क्या, तपाईँ नभई नहुने त्यो साहु अथवा बोसलाई चाहिँ तपाईँ आवश्यकता, तपाईँ बिना त्यो काम नहुने निर्भरता भयो भने पनि तपाईँलाई चाहिँ कसैले के गर्न सक्दैन होइन। अब जस्तो कुनै सिप छ, त्यो सिप कसैले जानेको छैन, तपाईँ वानली वान तपाईँ नेपालमा एक्लो हुनुहुन्छ भने तपाईँमै डिपेन्डेन्ट, तपाईँमा भरोसा भयो। जस्तो उदाहरण कस्तो लिन सकिन्छ भने हाम्रो यहाँ चाहिँ पालिकाहरूको कामदारहरू लिन सकिन्छ। पालिकाहरूमा अब पालिकाहरूमा कस्तो छ भने अस्थायी रूपमा काम गर्ने कर्मचारीहरू हुनुहुन्छ होइन, हुनुहुन्छ जस्तो लाग्छ मलाई। अब मैले त्यति त थाहा छैन, मैले यसो हेर्दाखेरि त्यस्तो देखिन्छ। कहिलेकाहीँ टेलिभिजनमा पनि प्रायः त्यस्तै खालको कुरा भन्दा पनि के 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 भएको घटनाहरू देखिन्छ। त्यो चाहिँ पालिकाहरूमा कस्तो हो भने त्यहाँको जुन कर्मचारी हुनुहुन्छ, अस्थायी कर्मचारीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ उहाँहरू बिना काम नचल्ने हुन्छ कि, उहाँलाई सबै कुरो थाहा हुन्छ, को के कस्तो होइन, कहाँ कसको घर कहाँ के होइन, अब को सबै कुरो थाहा हुन्छ क्या उहाँलाई। अनि भने फलाना घरको मान्छेको फलानाको छोरो होइन यो भने अब त्यो पालिकाको मान्छेहरूलाई थाहा हुन्छ कि। अनि त्यो मात्र होइन, अब कुनै पनि काम त्यहाँ अफिसियल कामहरूमा कसैलाई नयाँ लिनु पऱ्यो भने सिकाउनु पऱ्यो नि। अब पालिकाहरूमा काम गर्नु के के सिकाउनु पऱ्यो, अब सिकेर आउनु पनि गाह्रो भयो। नयाँ कर्मचारी ल सरकारी कर्मचारी आएछ भने सबै कुरो थाहा छ, थाहा भएन, एक दुई चार महिना लाग्यो, 6 महिनै लाग्यो सिक्नलाई, सिक्न त सकिन्छ नसकिने होइन, तर केही समय त लाग्यो नि। त्यति समयमा काम गर्ने सक्षम भएर को आउने हो, त्यो भएर चाहिँ अब त्यहाँ पालिकामा जो छ त्यो पालिकाहरूमा अनि पहिलाको कर्मचारीहरूले नै हुनुहुनेछ कि, किनभने उहाँले निकाल्न सक्दैन, किनभने त्यहाँ उहाँहरू सक्षम, अब उहाँहरू पर्फेक्ट भइसकेको छ त्यो काममा। त्यो काम अब त्यो उहाँहरू भएन भने उहाँहरूको निर्भरतामा त्यो कामहरू हुन्छ, उहाँहरू भएन भने त्यो काम रोकिन्छ। अब केही समय नयाँ सिकेर आउनु त केही समय लाग्यो होइन, अब केही समयसम्म त्यो काम कसले गर्ने त, अब त्यो कर्मचारीले हटिहाल्यो भने हो। त्यस्तो भयो भने तपाईँ कुनै पनि काममा पूर्ण निर्भरता अरूलाई निर्भरता बनाउन सक्नुभयो। र कुनै स्कुलमा टिचर हुनुहुन्छ भने अब कुनै सब्जेक्टमा पर्फेक्ट त्यो सब्जेक्ट पढाउने मान्छे नै छ अहिले नेपालमा छ नि, म्याथ साइन्स पढाउने टिचरहरू नपाउनु होइन, त्यो निर्भरता कि त्यो स्कुलमा त्यो टिचर नभएपछि अब त्यो साइन्स र म्याथ पढाउने टिचर नभयो भने त गाह्रो भयो नि त, त्यसलाई छोडेर गइहाल्यो भने त भोलि तलब बढी दिएर राख्नु पऱ्यो नि त। त्यो त्यस्तो निर्भरताले पनि तपाईँको आफ्नो शक्ति बढाउन सक्छ भनेर चाहिँ रबर्ट ग्रिनले उदाहरण गरेको हुनसक्छ मेरो विचारले। त मैले त तपाईँहरूलाई भने रबर्ट ग्रिनको उदाहरण यो होइन, रबर्ट ग्रिनले त पोलिटिकल उदाहरण र युरोपियन उदाहरण र त्यो रोम राज्यको होइन, फ्रान्सको पहिलाको राज्यहरूको, ग्रिकको राज्यहरूको, चाइनाको राज्य, त्यस्तोहरूको उदाहरण दिएको पाइन्छ। तर यो चाहिँ हामीले चाहिँ नेपालमा अहिले भइरहेको घटनाहरूलाई हेरेर पढ्न गर्दैछु मैले। ग्रिनको 12औं ल चाहिँ के छ भने तपाईँको इमान्दारिता र उदारताले कसैलाई बस पार्न सक्छ। तपाईँ इमान्दार हुनुहुन्छ भने तपाईँलाई सबैले विश्वास गर्छ। विश्वास गर्नु भनेको तपाईँले विश्वास गर्नु भनेको तपाईँलाई त्यो विश्वासमाथि तपाईँले धोका दिन सक्छ कि। अहिले तपाईँले विश्वास गरेर आयो भने तपाईँ त्यो विश्वासिलो मान्छेलाई पनि तपाईँले विश्वास गर्दा त पहिला सानो कुरामा विश्वास गरे पछि ठुलो कुरामा धोका दिन सक्छ तपाईँले। जस्तो नेपालमा फाइनेन्सहरू छ नि, फाइनेन्सहरूमा के भयो भने मान्छेहरूले धेरै पैसा फाइनेन्स धेरै लोभ लालच देखायो फाइनेन्सहरूले, ब्याज पनि धेरै आउने होइन, पैसा तुरुन्तै निकाल्न मिल्ने होइन, अनि पैसा पनि तुरुन्तै केही काम गर्नुपर्ने मिल्ने। अब ब्याङ्कहरूमा त कारोबार पनि के के राख्नुपर्ने, धितो राख्नुपर्ने, यहाँ त फाइनेन्स त्यो भएन होइन, अनि ब्याज पनि धेरै आउने। अझ मान्छेले के गर्यो होइन, ब्याज धेरै आउनेले पैसा लगाएर राख्यो फाइनेन्सहरूले आफ्नो, अनि पहिला त्यो अलिअलि दिएको जस्तो गऱ्यो, पछि फाइनेन्सहरू सबै भाग्ने लुक्ने के के गरे। अहिले त्यस फाइनेन्सको अहिले हालत त्यस्तै छ नेपालको होइन। अब धेरै धेरै के भन्छ नि, धेरै चोर्नु छ भने पहिला थोरै चटाउने कि नुन चटाउने, अलिअलि चटायो अनि त्यसपछि पछि अनि धेरै लम्बा पारेको गयो होइन। अझ यहाँ त फाइनेन्समा कति मान्छे के गर्छ थाहा छ, ब्याङ्कबाट लोन लिने, ब्याङ्कबाट लोन लिएर फाइनेन्समा पैसा राख्ने, अनि फाइनेन्सबाट ब्याज धेरै आउँछ, अनि त्यहाँ त्यो ब्याजको पैसा ब्याज ब्याङ्कमा तिर्ने, अनि त्यो नाफा भएको ब्याज चाहिँ अब खान्छु भन्यो, आखिरीमा फाइनेन्स भएपछि अब उताबाट लोन पनि फस्यो, ल्याउनु लोभ के त्यहाँ धेरै त्यो पहिला लोभ लालचले चाहिँ मान्छेलाई के बनाउँछ, फसाउँछ होइन। चोरलाई चाबी दियो भने चोर्दैन भन्छ होइन, चोरलाई चाबी दियो भने किन चोर्छ होला नि, चोरलाई चाबी दिए त भयो नि होइन। फाइनेन्सलाई अनि पहिला लोभ लालच देखायो, त्यो उदार इमान्दारिता भनौँ, इमान्दारिता देखायो, इमान्दारिताले लम्बा खतम बनाएन रबर्ट ग्रिनको भनाइअनुसार होइन। अब चोरले चाबी दियो भने चोर्दैन, चोरिहाल्छ नि त्यो चोरले जसरी पनि चोर्छ होइन। अनि त्यसपछि अझ तपाईँले विश्वासिलो कथाहरू, विश्वासिलो इमान्दारिता कथाहरू, इमान्दारिता देखायो देखायो देखायो। लन्डनमै कहाँ हो त अझ यो यही रबर्ट ग्रिनको उदाहरण, लन्डनमा कहाँ एउटाले त के अरे रोग निको पार्ने भनेर धनी धनीलाई पुरा फ्रीमा औषधि गरिदिन्छु भनेर कहाँ कहाँबाट मान्छे आउने, अनि पछि त्यस्ता मान्छेहरूले पुरा विश्वासिलो गरेर अब कतिले केही पछि अब स्टोनहरू होइन रुबीहरू दिएर राखेको पछि त्यो लिएर टाप बसेको कि त्यस कथा त्यस्तो उदाहरण दिएको छ रबर्ट ग्रिनले चाहिँ होइन। हाम्रो चाहिँ नेपालमा त्यस्तो उदाहरण दिएर बुझ्दैनन् होइन। अब बुझ्ने तरिका चाहिँ कस्तो भने नेपालमा पहिला पहिला भाडामा बस्ने आउने नि, पढ्न आउने केटाहरू, अनि त्यसपछि घरपेटीलाई विश्वासिलो बनायो होइन, विश्वास इमान्दारी देखा घरपेटी छोरी लिएर भाग्यो, घरपेटी छोरी बिहे गर्यो। हाम्रो उदाहरण चाहिँ यो चाहिँ मिल्छ कि हामीहरूको उदाहरण चाहिँ हाम्रो रबर्ट ग्रिनकै अनुसार चाहिँ मिल्दैन। 12औं लमा क्या मैले भनेको। अब यस्तो यो चाहिँ हाम्रो उदाहरण मिल्छ। त्यही इमान्दारिता र उदारताले मान्छेलाई पछि ठुलो धोका, पहिला इमान्दारी देखाए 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 अनि ठुलो धोका दिन सक्छ, धोका दिन सक्छ। तपाईँले पनि त्यही गर्न सक्नुहुन्छ। इमान्दार देखायो भने तपाईँले अब तपाईँको फलाना कस्तो छ भने फलाना जेसुकै भयो भने इमान्दारी छ है त्यो मान्छे, गरिब भने इमान्दारी छ, इमान्दार छ मान्छे होइन, एकदम इमान्दार छ, फलाना गरिब भए पनि इमान्दार छ, केही उसले भनेको बेला तिर्छ पैसा होइन। अहिले पैसा माग्यो, उसले पैसा मागेछ भने ए पैसा देऊ देऊ, उसले भनेको आधा एक महिना पैसा दिन्छ, जहाँबाट ल्याएर पैसा तिर्छ। उदाहरण त्यस्तो उदाहरण पाइन्छ कि। तर ऊ फाइनेन्स जस्तो पैसा पहिला उहाँ त्यो पैसा अलिअलि पैसा पनि दिने अनि के दिने भनेर भागेर होइन नि। तपाईँको सरसँग इमान्दारिताले सरसँग पनि ठुल्ठुलो सत्सङ्गहरू हुनसक्छ कि। तपाईँ इमान्दारी हुनुहुन्छ, उदारता हुनुहुन्छ भने तपाईँको सरसँग त अलिकति राम्रोसँग, राम्रो व्यक्तिहरूसँग, अलि हुने खानेसँग, अलिकति एजुकेटेड, अलिक विद्युतजीवीहरूसँग सङ्गत हुनसक्छ क्या तपाईँको। त्यसबाट चाहिँ तपाईँलाई फाइदा लिन सक्छ तपाईँले इमान्दारिता भयो भने। कसले चोरलाई कसले विश्वास गर्नु, चोर डाँकालाई अलिकति अब ढाक लगाउनेलाई त विश्वास गर्दैन मान्छे, कसैले धनीले पनि विश्वास गर्दैन, कसै कसै अलिकति वैज्ञानिक विद्वानहरूले पनि विश्वास गर्दैन, तर इमान्दारतालाई नै विश्वास गर्छ नि। कोही चोर छ भने चोरलाई विश्वास, यो चोर छ है भन्छ नि, तर इमान्दार गरिब छ तर इमान्दार छ, यसले भनेको कुरो एकदम राम्रो, यसको भनेको राम्रो छ भन्यो भने त तपाईँले विश्वास गर्छ नि त। हो, त्यसैले इमान्दारितालाई, तपाईँको इमान्दार भयो भने तपाईँको शक्ति बढ्नेछ। इमान्दारिताको कारणले गर्दा तपाईँको ठुलो ठुलो सङ्गत गर्नेछ र तपाईँले शक्ति बढाउनुहुन्छ। रबर्ट ग्रिनको भनाइ यही नै हो। अन्त्यमा रबर्ट ग्रिनको किताबको होइन, किताबको अब 12 भाग त यसम्म सिद्धियो होइन। 12 भागभन्दा पछि अर्को सेकेन्ड भाग 24सम्म, 24 पछि अर्को भाग र अर्को भाग गरेर चौथो चारौँ भाग गरेर हामीले प्रस्तुत गर्नेछौँ तपाईँलाई। तर मेरो अब यहाँसम्म चाहिँ रबर्ट ग्रिनको थ्योरी यहाँ चाहिँ अब योभन्दा पछाडि चाहिँ बिट मार्ने क्रममा चाहिँ मेरो आफ्नै आफ्नै थिङ्किङ भनेर कति मान्छेले कतिसम्म सोच्न सकिन्छ। एकपल्ट मान्छेले झट्ट गर्दा कस्तो थिङ्किङ हुन्छ कि, कतिसम्म विचार पुग्न सकिन्छ कि। अन्त फेरि मान्छेले यो एचएमसीमा हाफ माइन्ड क्र्याक भन्छ होइन, हाफ माइन्ड क्र्याक त होइन, थिङ्क गर्ने तरिका हुन्छ होइन, तरिकामा कसरी हुन्छ होइन। अब मैले पनि तपाईँलाई पहिले पनि भनिसकेँ, मान्छेको आर्मी पुलिस र ब्युरोक्रासी हेलिकप्टर चढेर त्यो घरलाई फन फन घुम्यो भने त्यो घरभित्रको मान्छेले सपना कस्तो देख्यो होला होइन, सपना कस्तो देख्यो होला भन्ने रिसर्च गर्नुभन्दा पनि तिन टाउको भएको के अरे ब्रह्माजीको जस्तो क्रिएसन सृष्टि भए सपना देख्यो भने राम्रो भयो, तर अलिकति ब्याड सपना देख्यो भने त राम्रो भएन नि होइन। तर क्रिएसन भएको सपना देख्नु पऱ्यो होइन, क्रिएसन भएको सपना देखेको राम्रो हुन्छ। हुन त ब्रह्माको मूर्ति त्यति पाइँदैन होइन, किनभने ब्रह्माले चाहिँ आफ्नो करङको हड्डीबाट चाहिँ यो महिला उत्पादन गरेर अनि क्रिएसन गरे भएर चाहिँ त्यति ब्रह्माको त्यति पूजापाठ त्यति मठ मन्दिर पनि त्यति पाइन्छ। यहाँ गोकर्णमा एउटा मूर्ति पाइन्छ पुरानो, त्यो पनि खै याद छ कि छैन अहिले होइन, अब धेरै भइसक्यो नगएको, त्यो ब्रह्मा त्यति पाइँदैन। हुन त तपाईँलाई थाहा छ नि, आफ्नो हात जगन्नाथ, आफ्नो हात जगन्नाथ रे कि होइन, अरूले त नभनोस् नभनोस् आफै म पाएँ। हुन त आफै म पाएँ कहाँ बाउ र आमाले पाएको, आफैले कहाँ पाउनु हो त्यो के कली जस्तो हुनु पऱ्यो, पशुपति मुनि कली जस्तो होइन, कली जस्तो हुनु पऱ्यो होइन। अरूले त नभनोस् आफू म पाएँ, अरूले त भनोस् नभनोस् म पाएँ कि होइन। तपाईँलाई थिङ्किङ फास्ट थिङ्किङ गरेँ है मैले चाहिँ होइन। अर्को कुरो चाहिँ अब समय पास, अब बुढेसकाल लाग्दै गयो, समय पास गर्नु पऱ्यो, समय पास गर्नु नसक्ने भयो। अनि सिलौटामा छ नि, सिलौटामा चाहिँ अब उयो पहिला पहिला के सिलौटा पाउँथ्यो र उयो त्यही शिलालेखहरू हुन्छ नि, पहिला पहिला शिलालेखहरूमा खोर्सानी पिरेर राख्यो। शिलालेख भनेको अब मल्लकालीन, त्यो लिच्छवीकालीन, त्योभन्दा अगाडिको अब छैन होला होइन, अब ऊहरूको त एलम्बरहरूको त छैन होला। त्यसपछि लिच्छवीकालीन मल्लकालीनको शिलालेखहरूमा चाहिँ खोर्सानी पिन्यो। अनि त्यहाँ त अब अहिले पो यो त्यो के अरे मोबाइल सोबाइल च्याट जिपिटी सिपिटी के के बोल्ने सोल्ने पाइन्छ होइन, त्यसो पाइन्छ होइन। आफै बोलेर अहिले त बोलेर मान्छे नभए पनि मोबाइलमा बोलेर आयो भने पुरा गफ हान्ने जिपिटी सर हो के अरे जिपिटी च्याट जिपिटी के के बोल्नु त्यो त मिल्छ होइन। अनि त्यस्तोबाट बोलेर पनि टाइम पास गर्ने, त्यति बेला नहुने। अनि खोर्सानी पिनेर राख्यो, अनि पिँढीमा बस्यो, अनि खोर्सानी भित्र गयो, खोर्सानी चाट्यो, खोर्सानी चाट्यो, अनि पानी खायो, अनि बाहिर निक्ल्यो भन्थ्यो हाम्रो त्यो गुरुहरूले होइन। त्यसो गर्ने त्यसो गर्न सकिँदैन। अहिले त च्याट जिपिटीहरूसँग बोलेर पनि टाइम पास गर्न सकिन्छ होइन। बाँदर लड्ने भिडमा, बाँदर लड्ने भिडमा अब नेपालको त पुरा बाँदर लड्ने भिड छ, भिडहरूमा अदुवा खेती, त्यसपछि हात श्रापमा तेरो हात डुडे जस्तो होस्, तेरो हात डुडो जस्तो होस् भन्छ नि श्राप एउटा अदुवा अनि अदुवा तेरो हात अदुवा जस्तो नि त्यो अहिले के भइरहेछ, स्वस्थानीको कथामा छ नि, के अरे लिब्रेसी सिब्रेसी के रोग सम्बन्धमा छ नि, त्यो सम्बन्धमा छ नि, तेरो हात डुडो जस्तो भने चाहिँ कुष्ठरोग जस्तो होस्, लिब्रे जस्तो होस् भन्नु भन्थ्यो नि। अदुवा चाहिँ पहाडको भित्तामा अदुवा रोप्न सक्यो भने फाइदा भयो। अलैँची अदुवा हाम्रो पहाड त्यो पहाड लड्ने भिडमा त अरू केही लाउन सकिँदैन होइन, रुख बाहेक केही फल्दैन। त्यसो भन्दै तपाईँहरूलाई अब यो मेरो यो फर्स्ट भागमा चाहिँ तपाईँहरूलाई के अरे बेतमा चाहिँ बोल्ने सधैँ बोल्ने सधैँ हात हल्लाउँछ नि, हात हल्लाउनु जान्नुपर्छ तपाईँलाई। हात हल्लाउनु जानेन भने पनि मिल्दैन क्यारे होइन। अम तत्सत गर्दै यो हात हल्लाउँदै अब तपाईँबाट म हस्तमल्लिका के के भन्छ नि होइन, हातबाट होइन हस्त हात हस्तो के भन्ने यो पहिला हामीले वचन पढ्नुपर्थ्यो, एक वचन बहुवचन दुई वचन बहुवचन, यस एउटा नेपालीमा संस्कृतमा पढ्नुभयो। त्यो भन्दै तपाईँबाट हाम्रो समाजको कति कथाहरू त अब बिलो भएर जान्छ कि। अब जति बुढापाकाहरू हुन्छ नि, त्यो बुढापाकाहरू डेथ भएर गएपछि त त्यो कुराहरू सब बिर्सेर जान्छ। उनीहरूले जति बताए बताए होइन। अनि कहिलेकाहीँ सम्झना आउँछ यी कुराहरू बोल्दा पनि यो रबर्ट ग्रिनको किताब बाहेक हाम्रो यो चाहिँ एक्स्ट्रा यसको भिड बाँड्ने क्रममा होइन, भिड बाँड्ने क्रममा चाहिँ हाम्रो समाजमा भएको उदाहरण दिने क्रममा चाहिँ कति समाजमा कति घटनाहरू यस्ता हुन्छन् कि जति अब कति रमाइला घटनाहरू हुन्छ, तर पनि बिर्सेर गइसकेका हुन्छन् कि। अब एउटा लाइन उहाँ चाहिँ दसैँ तिहार भएपछि चाहिँ उहाँको एउटा कक फाइट र लामो खुट्टा भएको कुखुरा पाइन्छ नि, त्यो कुखुरा लिएर गाउँ गाउँमा हिँड्ने, घर घर हिँड्ने। त्यति बेला अब आफै खानको लागि चाहिँ कुखुराहरू पालेको हुन्थ्यो। अनि कुखुराहरू पाल्यो भने त्यो कुखुरा चाहिँ अब अरू घरमा चाहिँ अब ब्रोइलर कुखुरा, अब गिरिराज अथवा नेपाली साँखुले भन्छ अरे, नेपाली कुखुरा साँखुले कुखुरा भन्छ नि त, त्यस्तो कुखुरा हुन्थ्यो दसैँमा खानालाई। उसँग चाहिँ अर्कै एउटा फाइट कारको खुट्टा लामो भएको कुखुरा लिएर आएर फाइट खेलाउने होइन। हामी कहाँ चाहिँ ब्रोइलर हुन्थ्यो, ठुल्ठुलो ब्रोइलर हुन्थ्यो, ब्रोइलरलाई पनि उडी उडी किक हान्ने, ब्रोइलर 5-7 किलोको हुन्थ्यो, त्यस्तोलाई त्यसले ब्रोइलरले समात्नु पायो भने चाहिँ त्यसलाई यहाँ यहाँ गर्ने, नत्र ब्रोइलरलाई त्यसले उडी उडी किक हान्ने, त्यस्तो खालको लिएर आउँथ्यो। तर उहाँको लाइन भएको होइन, लाइन कुरा गर्दा चाहिँ उहाँको अलिक लङ्गडो हुनुहुन्थ्यो क्या। अनि एउटा बुढापाकालाई सोध्यो भने चाहिँ, अनि उहाँलाई त के सोध्नु अरूबाट, यो बुढो किन लङ्गडो भयो भने त यो बुढो अब पहिला पहिला जुवा खेल्ने नि होइन, अब पञ्चकालतिर जुवा खेल्नेहरू, जुवाको खाल बनाउने, अब रमाइलो खेल्ने हुन्छ नि, मिटिङ गरेर खेल्ने। अहिले त राजनीतिक मिटिङ हुँदा त जुवाको मिटिङ गर्ने, ठुल्ठुलो खेल्ने, खाल खेल्ने, अनि खेलेर पुलिसले वरिपरि घेऱ्यो घर, 3 तला माथि घरबाट घरमा होइन, अनि वरिपरि खेल्दै अनि पुलिसले सुहाउँदैन, हाम फाल्दाखेरि खुट्टा भाँच्या भनेर भन्थ्यो कि बुढापाका अरू मान्छेले। तर उहाँको खुट्टा चाहिँ किन अलिअलि लङ्गडो हुनुहुन्थ्यो। तर उहाँले यहाँ हाम्रो घरदेखि यहाँ पुरा ठुलो ऊ थियो होइन, अलिक खाँद थियो, अलिकति अग्लो। अहिले पो यो बाटोहरूले गर्दा बाटोहरू सब बनाउँदा बनाउँदा पुरिँदै गयो भनौँ न। उसले बाटो बनाउने क्रममा बाटो ग्राभेल लिएर आयो, माटो ल्यायो, हाल्यो, यस्तो पुरिदियो। एकदम अग्लो थियो, गएको थियो, के अरे अलिकति ढिस्को जस्तो थियो। अनि यहाँ बार, ढुङ्गाको बार लगाएको थियो यहाँ हाम्रो घरदेखि त्यहाँसम्म होइन, बार लगाएको थियो। अनि त्यहाँदेखि त्यो बार लगाउने चाहिँ ढुङ्गाको वाल लगाएको थियो। ढुङ्गाको वाल चाहिँ अनि उहाँले ठेक्का लिएर गऱ्यो। उहाँ त्यति बेला अब अलिकति चल्दा पुर्दा होला नि त, अब पोलिटिकल अब गर्नेमा चल्दा उहाँले ठेक्का लिएर उहाँले हेर्नुहुन्थ्यो, उहाँले गर्नुहुन्थ्यो क्या। अनि उहाँको त्यो कुरा सम्झँदा त उहाँसँग अब म चाहिँ कहिलेकाहीँ अब बुढापाकाहरू अब म चाहिँ त्यस्तै 50 अब 50 52 50 52 50तिर भने 50 अगाडि होला चाहिँ 50तिर 49 50तिर चाहिँ अनि यतातिर त्यो एउटै आरबीको अरुणोदय थियो, अन्त सुनसान बाटो होइन, सुनसान हुन्थ्यो। अनि जब अब साइकल चढेर जाने हो, पहिला के अरे यहाँ माथितिरको सबैजना जागिर खान जाने, साइकल सबै साइकल चढेर जान्थ्यो होइन, बाइसाइकल। अनि त्यसपछि 10 बजेदेखि 4-5 बजीसम्म त होइन, 3-4 बजीसम्म त यो रोडहरू सुनसान हुन्थ्यो कि बाटोमा घाम लाग्यो, तल घाम लाग्ने मान्छे कोही हुनुहुन्थ्यो। अनि त्यसपछि अब त्यही एक दुईजना अब कामदार काम गर्ने मान्छे त्यस्तै एक दुईजना एकजना फटाफट फुटै हुन्थ्यो। अनि म चाहिँ माथितिर जान्थेँ कहिलेकाहीँ दिउँसोतिर। अनि त्यो बुढा त्यहाँ अब त्यहाँ चाबा बढ्ने गइन्थ्यो, अनि बुढा भेटिन्थ्यो, अनि गफसफ गरिन्थ्यो बुढासँग। अनि बुढासँग सुन्ने कुरा गफ सुनिदिने भनौँ न, अब म चाहिँ सुन्ने लिसनिङ पर्सन भनौँ, लिसनिङ पर्सन। अनि उहाँले चाहिँ त्यहाँको विभिन्न पुरानो पुरानो कथाहरू भन्थ्यो बुढाले पनि। पुरानो एउटा कथा चाहिँ मलाई खुब मन पर्थ्यो, कथा मन पऱ्यो भने जसको यो सम्झना आयो भनौँ न, त्यो कति कथा भन्यो बुढाले होइन। अब त्यसपछि एउटा सम्झना आयो होइन। अनि दुईवटा कि तिनवटा साँडे आउँथ्यो अरे कि बेला बेलामा कि साँडे आउँथ्यो अरे। अनि त्यहाँ स्कुलतिर डिस्को थियो अरे, डिस्को थियो। अब त्यो के त्यति बेला अब अलिकति त्यो अब चोकनिर अलिकति ऊ थियो होला, केही थियो होला, त्यहाँ आएर पुरा पित्तो हान्थ्यो अरे त्यो उसले, त्यो साँडेले। अनि त्यहाँनिर जुत्ने साँडे आएर, अनि साँडे गोकर्णतिर जाने, त्यसो गरेर पुरा हाँस्छु त्यो बुढाले। अनि त्यति बेलाको जमाना गयो होइन। अब अहिले त्यो चाबा बोट पनि छैन होइन, अब त्यो new generation new admit भइसक्यो होइन। अब त्यस्तो कथाहरू हुन्थ्यो होइन। अनि अब त्यति बेलाको कथाहरू भनौँ न, अब हाम्रो घरमा पहिला धुरीको कुनामा स्पिकर राखेर बजाउने, गाउँभरिलाई के रेडियो सुनाउने त्यो चलन थियो। अहिले पाहाडतिर जस्तो भनौँ त्यो चलन। हाम्रो एउटा टेप रिकर्डर थियो, टेप रिकर्डर भन्थ्यो जापानिज। अनि त्यसपछि अनि अब शनि शुक्रबार भएपछि गाउँभरिको मान्छे केटाकेटीहरू बोलाउने आउँथे। अनि गीत भर्ने त्यो गोलो चक्कामा गोलो यस्तो रिल भएको चक्का घुमाउने, यस्तो घुम्ने, दुईतिर घुम्ने, यस्तो यस्तो घुम्ने दुईतिर हुन्थ्यो। अनि त्यो चक्कामा चाहिँ गीत डबिङ गर्ने अनि गीत सुन्ने। अब त्यो बेला त्यो माइक थियो, माइक त्यसको त्यस्तो पहिला त यस्तो गोलो माइक थिएन, अब अहिले त माइक थियो, यहाँ छातीमा चेस्टमा राखे पनि हुन्छ, यहाँ हाम्रो यहाँ चेस्ट भनौँ न, यहाँ मान्छेको चेस्टनिर राखे पनि बज्छ होइन। अहिले सानो सानो पाइसक्यो। अनि यस्तो चारपट्टि माइक थियो, माइक राखेर अनि त्यो गीत भर्ने अनि सुनाउने होइन, त्यस्तो प्रचलन थियो। अनि पहिला पहिला अझ त्यो पहिला पहिला अझ कहाँ दोबाटो भएको थियो, हाम्रो ब्राह्मण जातिहरूको होला, ब्राह्मणकै होला, यो पश्चिमतिरको ब्राह्मण चाहिँ, ब्राह्मण दुईजना चाहिँ यो के त्यो व्रतबन्ध गर्ने बेलामा, व्रतबन्ध गर्ने बेलामा चाहिँ होइन, दोबाटो क्रस गरेपछि घर कति 14 वर्ष कति वर्षसम्म चाहिँ त्यो भिक्षा खाएर बस्नुपर्छ भनेर चाहिँ अनि गीत गाउँदै त्यो रामायणको गीत गाउँथे। रामायणको गीत गाउँदै त्यो तारे बजाएर तारे ट्याङ ट्याङ बजाउने अनि आउँथे। वर्षमा एक दुईपल्ट आउँथ्यो, वर्षमा एकपल्ट आउँथ्यो, दुई वर्ष एक वर्षमा यस्तो आउँथ्यो। त्यो पश्चिमीतिरको केटाहरू भन्थ्यो, यङ केटाहरू हुनुहुन्थ्यो उहाँहरू होइन, ब्राह्मणै हुनुपर्छ। उहाँले रामायण र महाभारतको कथा मजाले गाउनुहुन्थ्यो होइन, एक तारे बजाएर। अनि त्यो चाहिँ डबिङ गर्थ्यो हाम्रो फादर बाउले। अनि त्यसपछि सुन्ने प्रचलन थियो होइन। अनि गीत पनि गाउँभरिको केटाकेटीहरूलाई जम्मा गर्ने, अनि गीत राति फेरि त्यो यो होइन दिनभरि त काम गर्नु पऱ्यो नि, सबै आफ्नो काम गर्नु पऱ्यो। अनि बेलुकापछि डबिङ गर्ने, अनि त्यसपछि सुन्ने बेला बेला गीतहरू सुन्ने, त्यस्तो प्रचलन थियो। एकपल्ट त्यो त अब डाइरेक्ट त्यो त क्यासेटमा टेप रिकर्डरमा जोडेर सुन माइक डबिङ गर्नुपर्ने, तारमा जोडेर करेन्टमा जोडेर लगाइदिएछ मुखमा होइन। लगाइदिएपछि करेन्ट लागेछ, लाग्यो भन्दै थियो, लागेछ नै। अनि त्यसपछि पछि कहाँ ऊ चुनाव ताका त्यसले ब्लेडिङ भयो नि त, ब्लेडिङ जम्मा भयो, करेन्ट लाग्यो। अनि ब्लेडिङ चुनाव ताका चाहिँ यो पञ्चकालमै होला, पञ्चकालमै हो नि, पञ्चकालमा ऊ त्यो स्कुलको पर्खालबाट लडेछ होइन। अब त्यति बेलाको जमाना भनौँ न कथाहरू होइन। अनि अब त्यति बेलाको जमाना कथाहरू सुन्दाखेरि चाहिँ रमाइलो लाग्छ। अब अहिलेको कथाहरू सबै कहानी भइसक्यो होइन। अनि भनौँ न अब त्यति बेलाको डक्टरै भनौँ, डक्टरै कस्तो भनौँ न, डक्टरहरू नै अब हात्तीपाइले रोगलाई हात्तीपाइले रोग भन्ने त्यो लामखुट्टेले टोकेर त खुट्टाहरू बेलीबटन हुन्छ नि, बेलीबटन लाउने, बेलीबटन जस्तो खुट्टा यस्तो सुन्ने हुन्थ्यो। अनि त्यो खुट्टालाई अब त्यहाँ एउटा यहाँ लोकलकै एउटा हुनुहुन्थ्यो उहाँको। अब त्यो डक्टरलाई पनि के थाहा थिएन, उनीहरूले पनि अब डक्टर पढ्यो, ताछेछ खुट्टा ताछेछ, त्यो हात्तीपाइले खुट्टा पुरा ताछेर अनि मलमपट्टि दल्दैछ। त्यो कहाँ हात्तीपाइलेलाई खुट्टा मलमपट्टि डल्ले हुन्छ होइन। हो त्यो के अरे उसमा छ नि के अरे चाकुनारायणमा ढुङ्गाको हात्ती बनाउने बेलामा तासेर चाहिँ रगत आएर छोडेको अस्कलो छ नि, त्यतै उहाँको त्यसो गर्दैछ अरे। अनि बेलीबटन त्यो मलाई लाग्छ त्यति बेलाको त्यो लामखुट्टेले टोकेर हुने रहेछ होइन हात्तीपाइले रोग होइन, कुनै एउटा त्यसको उसले भाइरसले होला होइन। अब त्यति बेला अब त्यो चाहिँ तासेर कहाँ हुन्छ, तासेर त रगतामै भयो नि मान्छे नै मऱ्यो नि मान्छे त होइन। त्यो तास्नु मिल्छ मिल्दैन नि त्यो त। अब त्यो त एउटा एक प्रकारको रोगै जस्तो हो। अब तास्नु खुट्टा सुन्यो भने तासेपछि त गयो नि होइन। अनि त्यो मलाई लाग्छ त्यो बेलीबटन भनेको त्यही भएर नै आएको होला। त्यो खुट्टा सुन्ने त्यो धेरै सुन्ने अहिले त प्रायः पाउँदैन। आज 30-35 वर्ष अगाडि त त्यस्तो खुट्टा सुन्नेको हात्तीपाइले रोगहरू धेरै भेट्छ। त्यही भएर बेलीबटन लगाएको पनि त्यही होला जस्तो लाग्छ। बेली खुट्टामा चाहिँ यत्रो बेलीबटन होइन, 36 इन्चीको अनि कम्मर टाइट होइन, कलर पनि कलर ठुलो, यो कलर ठुलो, यो कलर पनि यत्रो ठुलो होइन। अनि यो फिटिङ, अनि यहाँ पनि फिटिङ, तिघ्राहरू सबै फिटिङ, बेलीबटन यत्रो 36 इन्चीको हुन्थ्यो खुट्टा मोटामा चाहिँ होइन। बेली बटन भन्ने होइन। अब हुन त बेल भने फेरि घन्टी पनि हो क्या होइन, घन्टीमा त फेरि के अरे, घन्टीमा त फेरि कि लगाइसक्यो नि होइन। घन्टीमा ऊ के अरे कहाँ कहाँको बुढापाकाले भन्छ नि, कहाँ वज्रयोगीको मूर्ति चोर्नु गएको घन्टी साफसँग बजेर चोरलाई समाते भनेर कहानी कथा सुनाउँदै भयो। घन्टी आफै बज्यो, चोरले चोर्नु गयो कि केही चोर्नु गयो कि घन्टी आफै बज्ने, अनि गाउँलेहरू सब जम्मा गरेर चोरलाई समातेर लखट्ने भनेर हँसाउँथ्यो। अनि त्यो घन्टी बजेको बजेन, अब त्यति बेला थाहा होला घन्टी। अहिले त ढोकामा लगाइदियो, ढोकामा राखेको हुन्छ, बेल लगाइदिएपछि घन्टी चुम्बकीय के अरे चुम्बकीय प्रविधि होइन, गुरुत्व आकर्षणको गुरुत्व र आकर्षणको टाइपले बनाएको हुन्छ होइन। तारलाई एउटा फलामको डन्डीलाई तामा तारले बेऱ्यो, अनि करेन्ट पास गर्यो, अनि करेन्ट पास गरेपछि त्यो तामा चाहिँ चुम्बक बन्छ। तामाको फलाम बाँधेको तामाको तारले बाँधेको फलाम चाहिँ चुम्बक बन्छ। अनि त्यो टाङ टाङ त्यहाँ चाहिँ तान्ने छोड्ने तान्ने छोड्ने त्यो ट्वाङ टाङ हान्ने अहिले त्यस्तो सिस्टम छ होइन। घन्टीमा ताला कि लगाइसक्यो होइन, कि भनेको त्यस्तै हो। अब सबै कि त भन्नु परेन होइन। अब त्यो अब त्यतिर नजाउँ हामी चाहिँ होइन। अब हामी चाहिँ त्यतातिर किन जानु होइन। अब अर्को फेरि अर्को एउटा सम्झना आइहाल्यो होइन। सम्झना पुरानो कथा होइन, पुरानो कथा के अरे नवराजको कसको गीत छ नि, भोलि बिहान सानोलाई बेसी झर है भन्थ्यो नि, एउटा गीत छ नि, बेसी झर बलेसीमा बसेर बुढापा तर हुक्का तान्छ तर तर के अरे हुक्का तान्छ त्यो हुक्का तर तर के भन्ने हो। बलेसीमा के हुक्का तान्नु होइन, बलेसीबाट पानी पऱ्यो बासी त चाहिँ झ्यालभित्र छिर्छ होइन, झ्यालभित्र भित्र छिर्छ। अब बलेसीमा त्यो हुक्का तानेर के तान्नु होइन, हुक्का धुवाँ धुवाँ होइन, धुवाँ तानेर त कहाँ हुनु होइन। बलेसीमा बस्यो भने पासी त घरभित्र झ्यालभित्र छिर्छ। एउटा अनि त्यो धुन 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 भनौँ, धुन केबाट नाम हुनुहुन्थ्यो होइन। एउटा अनि त्यति बेला एउटा काले के पशुसन काले भनौँ, पशुसन के नाम लिनु होइन। अनि उहाँ दुईजना हुनुहुन्थ्यो हाम्रो यहाँको होइन। एउटा धुन धुन हो कि धुन के भन्ने होइन, उहाँ दुईजना हुनुहुन्थ्यो। सब ऊ भएपछि के अरे ऊ लागेपछि के अरे यो गाई जात्रा आएपछि बच्चा पुतली का उसको बनाएर पुतली बनाएर होइन, के अरे कपडाको बनाएर अनि आइ मान्छेको लुगा लगाएर हातहरू गाला सल्लाह लगाएर हिँड्नुहुन्थ्यो। दुईजना हुनुहुन्थ्यो होइन, दुईजना हुनुहुन्थ्यो। उहाँहरू चाहिँ रमाइलो हुनुहुन्थ्यो, रमाइलो हुनुहुन्थ्यो। अनि एउटा चाहिँ एउटा थिङ्किङ चाहिँ जहिले पनि त्यो उति जान्छ होइन। कसकोमा गोठालो हुनुहुन्थ्यो अरे, एउटा चाहिँ गोठालो बस्नुहुन्थ्यो, अर्को त यहीँ घरै हुनुहुन्थ्यो होइन। उहाँहरू हँसाउँथ्यो होइन। त्यति भन्दै होइन अब सेतो सेतो हात्ती हात्ती खोतीको हात्ती कहिले सेतो हुन्छ, हात्ती त सबै कालै हुन्छ, मैल परेको जस्तो हुन्छ, मैल जति गऱ्यो होइन मयल जति मयल मारे पनि कालै हुन्छ होइन, तर सेतो दुबी चाहिँ आउनु सक्छ। त्यो चाहिँ हात्तीलाई सेतो दुबी चाहिँ आउनु सक्छ। सेतो दुबी लगायो भने चाहिँ कालो हो, कालो हात्ती सेतो होला होइन, त हात्ती सेतो हुँदैन होइन। अब फिज लगाए मात्र हो, साबुनको फिज, साबुन फिज, साबुन कम्पनीमा काम गर्ने मान्छेहरूलाई लिएर आएर अनि साफसँग फिज लगाइदियो मात्र हो होइन। हात्तीलाई नुहाइदियो भने पनि हात्ती त कालै हुन्छ होइन, हो कि होइन? साबुन कम्पनीमा काम गर्ने प्लस भनौँ न, प्लस भनेको इङ्ग्लिसमा प्लस भनेको के हो, त्यसलाई साफसँग धोइदियो भने पनि अब डक्टर साहब भनौँ, प्लस भनेको डक्टर साहब भनौँ, सरी माफ गर्नु, डक्टर साहब, डक्टरले सेतो लुगा लगाउनु भने डक्टर चाहिँ सेतो हुनसक्छ होइन। पल्सर मडब्याग चाहिँ हुन्छ, मडब्याग चाहिँ देखाएर थाहा छ, पल्स भनेको इङ्ग्लिसमा चाहिँ दाल होइन, दाल होइन, डक्टर भनौँ, डक्टर प्लस, प्लस चिन्ह भनौँ, डक्टर प्लस चिन्ह होइन, हो त्यो चाहिँ हुनसक्छ। तर साबुन पानी जति धोए पनि साबुन कम्पनीको जसरी ल्याए पनि त्यो सेतो हुन सक्दैन होइन। अब रावणको पुष्प विमान सम्झिँदै होइन, रावणको पुष्प विमान सम्झिँदै धेरै लामो भिडियो बन्यो तपाईँको लागि होइन।
Over the edge, feel like I'm floating through the air. The pain I felt is paid for, all is said and done. Oh, I am restricted, fixed upon the web. I need to kick the habit that